विभिन्न ठाउँहरूमा सम्मान गरिएको देखियो, थाहा भयो, तर नेपालमा त देखिएन नि।
अनि तँलाई आफ्नो ज्यानको माया छ कि छैन? यो जे पाए त्यही लेख्ने हो। अब त्यहाँ सबै जापानिजको हुलमा म एक्लै नेपाली मात्रै।
हजुर।
अब त्यो कालो अनुहार देखेपछि सबैजना सशङ्कित भए।
तर रमाइलो तरिकाले तपाईँले जुन किसिमले चाहिँ एक किसिमको ऱ्यागिङ गर्नुभएको थियो, त्यो टाइमदेखि म तपाईँलाई चिन्दछु।
बिजुलीको, खानेपानीको, टेलिफोनको सेवासँग चाहिँ डाक्टरको सेवा जोडेर हेर्छन् हाम्रा चाहिँ पोलिटिकल लिडरहरूले।
हजुर।
टाइम भन्ने कुरा र सिन्सियरिटी भन्ने कुरा, त्यसपछि गएर पङ्क्चुअलिटीको कुरा र लोयल्टी भन्ने कुरा के हुँदो रहेछ भन्ने कुरा त्यहाँ चाहिँ गएर सिक्यो। र यिनीहरूले चाहिँ सिनियर हेल्थ असिस्टेन्ट बनाउन लागे। डिसेक्सन चाहिँ नि असाध्यै फाइन गर्ने जापानिजहरूले चाहिँ।
हजुर।
र एकदम ब्लडलेस। एउटा गाडी जलाइरहेको रहेछ, रसियन भोल्भो कार थियो, त्यो मन्त्रीको कार थियो, त्यो चाहिँ जलाएको रहेछ। यो मान्छेको टाउकोमा हिमालय छ, उसले जे सोच्यो त्यही पुर्याउँछ भनेर भन्नुभयो कि।
नमस्कार, Beyond the White Coat by Om प्रोडक्सनमा यहाँहरूलाई स्वागत छ। आज हाम्रो माझ हुनुहुन्छ प्रोफेसर डाक्टर रामेश्वर प्रसाद पोखरेल। उहाँ सिनियर कन्सल्ट्यान्ट पिडियाट्रिक सर्जन हुनुहुन्छ। उहाँलाई सम्झिनु पर्दा म के भन्छु भनेदेखि एउटा देशमा चाहिँ पिडियाट्रिक सर्जरीको टियु टिचिङ हस्पिटलमा पहिलो सर्जरी पिडियाट्रिक सर्जरीको वार्ड स्थापना गर्ने, त्यसको बाई प्रोडक्टको रूपमा चाहिँ आइबिएफ सेन्टर पनि गर्नुभयो, पछि त्यसलाई चाहिँ हस्तान्तरण पनि गर्नुभयो गाइनी अप्सलाई। अनि उहाँ चाहिँ संस्थागत रूपमा चिकित्साको अस्पतालको रूपमा स्थापना गर्ने व्यक्तिको रूपमा पनि म चिन्दछु। अनि अर्को पछिल्लो समयमा उहाँले आफ्नो अर्को पुस्ता तयार गर्नलाई, पिडियाट्रिक सर्जरीको पुस्ता तयार गर्नलाई चाहिँ अथक प्रयास गरेर अहिले उहाँले एमसिएस लेभलको पढाइ पनि टिचिङ हस्पिटल अथवा इन्स्टिच्युट अफ मेडिसिनमा स्टाब्लिस गर्नुभएको छ। उहाँलाई म यस प्रकारले चिन्दछु। नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
अब यहाँलाई चाहिँ मैले धेरै पहिलादेखि चिन्दछु, त्यो म एचए पढ्ने टाइमदेखि चिन्ने हो। त्यतिखेर म तपाईँलाई एउटा सानो घटना बताउँ। म भर्खर भर्खरको ठिटो भर्खर पढ्न आएको थिएँ एचए पढ्नलाई महाराजगञ्ज क्याम्पसमा। त्यतिखेर चाहिँ हामीहरू पहिलो क्लासमा बसेका थियौँ। त्यतिखेर एउटा स्मार्ट केटा, अलिकता हामीहरूभन्दा अलिकता सिनियर देखिने, स्मार्टली आउनुभयो। आएर उहाँले 2-4 मिनट एउटा क्लासमा लिनुभयो। हामीहरू जुरुक्क उठ्यौँ अनि उहाँलाई स्वागत पनि गऱ्यौँ। चुपचाप उहाँले 5 मिनट पनि बस्नु भएन, फेरि निस्केर जानुभयो। हामीहरू अचम्म भयौँ, कस्तो खालको यो टिचर हो, कस्तो के हो। पछि बुझ्दाखेरि हामीहरूले लाग्यो कि उहाँ त हाम्रो सिनियर हुनुहुँदो रहेछ। पछि थाहा भयो त्यो पनि एक किसिमको ऱ्यागिङको कुरो थियो है, जसमा चाहिँ मानसिक यातना अथवा शारीरिक यातना नदिने खालका जो चाहिँ अहिले देखिन्छन् देश विदेशमा हामीले सुन्छौँ, जो कुरो मलाई मन पर्दैन। एउटा मानसिक तनाव दिएको हुन्छ, एउटा एक किसिमको माने एउटा टेन्सन बिल्ड हुन्छ, त्यो कलिलो मानसिकतामा एउटा टेन्सन बिल्ड हुन्छ। त्यस्ता कुराहरू मलाई त मन पर्दैन। तर रमाइलो तरिकाले तपाईँले जुन किसिमले चाहिँ
त्यो बेला हामी के गरेका थियौँ भने यो ऱ्यागिङ भनेर त्यो किसिमले चाहिँ हामीले त्यो ताडना दिने अथवा चाहिँ अर्कालाई दुःख दिने किसिमले चाहिँ नगरेर एउटा क्लासमा आउँदाखेरि अथवा कलेजमा चाहिँ एउटा राम्रो वातावरण होस् र एउटा एक अर्काले चिनी पनि राखुन् भनेर त्यो हिसाबमा हामीले चाहिँ एक किसिमको चाहिँ क्लासहरू लिएर अनि त्यसपछि अलिकति रमाइलो गर्ने किसिमले चाहिँ हामीले गरेका थियौँ त्यो बेलामा।
अब त्यो रमाइलो कुरोहरू नै भए हामीहरूलाई पछिसम्म पनि तपाईँहरूलाई हामीले चिन्दथ्यौँ एक किसिमले। अनि तपाईँ त्यो लिडरसिपको जस्तो पनि हुनुहुन्थ्यो त्यतिखेर। एउटा क्लासमा अथवा कुनै ग्यादरिङ हुँदाखेरि तपाईँको भोइस पहिला नै सुनिन्थ्यो।
हामीले एकदम भन्थ्यौँ त्यो मान्छे को होला जो चाहिँ अगाडि नै अग्रसर भएर जहिले पनि आउँछ जस्तो हामीलाई लाग्थ्यो। अनि म अहिले सम्झिन्छु अस्तिको सेप्टेम्बर 8 को जुन आन्दोलन भयो हाम्रो देशमा, त्यस पछाडि मैले तपाईँलाई पनि सम्झेँ, किनभने तपाईँले त देशमा भएका विभिन्न आन्दोलनहरू तपाईँले नै भोग्नु भए पनि भएको छ होला, देख्नु पनि भएको छ होला। त्यसमा तपाईँका केही रोचक घटनाहरू छन् भने भन्न मिल्छ भने भनिदिनुहोस् न त।
भन्न मिल्छ। म चाहिँ पहिला बुवाको चाहिँ यहाँ काठमाडौँमा बस्दाखेरि चाहिँ हामी बागबजारमा डेरा गरी बस्थ्यौँ। अनि बागबजार डेरा गरी बसेपछि त्यहाँ नेवारको सङ्गत धेरै हुन्थ्यो, तर नेवारी बोल्न चाहिँ मलाई आउँदैन अहिले पनि। अनि त्यो बेलामा न्यु रोड घुम्न गएको, एक दिन चाहिँ न्यु रोड घुम्न गएको, त्यो बेला धुवाँ आयो। अनि के रहेछ भने हामी अब बच्चा भएको हुनाले 2027 सालको कुरा हो।
ओहो।
अनि बच्चा बच्चा भएकोले त्यहाँ न्यु रोडको पिपल बोर्डदेखि घुम्दै घुम्दै आयौँ। अनि त्यहाँ त जुलुस आइरहेको रहेछ। अनि पछि आएपछि चाहिँ अनि एउटा गाडी जलाइरहेको रहेछ, रसियन भोल्भो कार थियो, त्यो मन्त्रीको कार थियो, त्यो चाहिँ जलाएको रहेछ। अनि मेरो मनमा के लाग्यो भने ओहो कार पनि जलिँदो रहेछ, जलाउँदो रहेछन्, यस्तो पनि हुँदो रहेछ भन्ने एउटा आश्चर्य लागेको थियो, कौतूहलता पैदा भएको थियो।
कौतूहलता पैदा भयो।
त्यसपछि अनि न्यु रोड गेटमा आइसकेपछि त्यसको साइडमा चाहिँ एउटा शिक्षा मन्त्रालयको त्यहाँ मन्त्रालयको अफिस रहेछ। अनि त्यहाँबाट पनि धुवाँ आइरहेको थियो। अनि त्यो धुवाँ आएपछि घर पनि जल्दो रहेछ भन्ने एउटा बच्चामा चाहिँ त्यो किसिमको एउटा फिलिङहरू आइरहेको थियो कि मलाई। पछि बुझ्दै जाँदा एउटा मान्छे लम्बे कुर्ता सुरुवाल लगाएको लम्बे मान्छे अगाडि अगाडि हिँडिरहेको रहेछ। अहिले कम्पेयर गरेर हेर्दाखेरि सायद शेरबहादुर देउबा हुनुहुन्थ्यो कि भन्ने लाग्यो कि मलाई।
हजुर हजुर।
त्यो एउटा कुरा घटना भयो। त्यसपछि 32 सालमा चाहिँ नि म अस्कल पढ्दाखेरि यो भुट्टोको सिक्किम काण्ड हो क्यारे, सिक्किम काण्डमा चाहिँ नि म अस्कल पढ्दाखेरि चाहिँ नि आन्दोलन गर्न विरोध गर्नलाई चाहिँ इन्डियन एम्बेसी पनि पुगेको थिएँ। त्यो बेलामा चाहिँ स्टुडेन्टको उसमा म इन्टेन्सनली गएको होइन, सबै साथीभाइको लयलयमा गएको थिएँ। अनि मभन्दा अगाडिले एउटा चाहिँ लट्ठी हानेर चाहिँ घाइते बनाएको थियो। अनि मैले चाहिँ लट्ठी च्याप्पै समातेँ कि हानेको लट्ठी, पुलिसले हानेको लट्ठी पनि च्याप्पै समातेर अनि त्यसपछि चाहिँ रोकेको थिएँ, घाइते हुनबाट चाहिँ बच्यो। त्यसपछि 36 सालको आन्दोलनमा चाहिँ कस्तो भयो भने अब हामीले 36 सालको आन्दोलनमा चाहिँ हामीले अस्कलबाट चाहिँ जुन जुलुसहरू निस्किएको थियो त्यो बेलामा चाहिँ हामी त्यसमा सहभागी हुँदै न्यु रोड हुँदै त्यसपछि न्यु रोडबाट आएर चाहिँ त्यहाँ कालो मोसो दलेर तिनजना हाम्रो चाहिँ स्टुडेन्ट नेताहरूलाई चाहिँ कालो मोसो दलेको बेलामा म त्यहीँ उपस्थित भइरहेको थिएँ। त्यो अनि अश्रु ग्यास त्यो बेलामा चाहिँ आँखामा परेर आँखा हेर्नै नसक्ने भएर चाहिँ हामी भागाभाग भएका थियौँ।
हजुर,
हामी
पहिलोचोटि अनुभव गर्नुभएको थियो?
पहिलोचोटि अनुभव गरेका थियौँ। अनि कलेजहरूमा चाहिँ हामी अब स्टुडेन्ट हुँदाखेरि 33 सालदेखि म महाराजगञ्ज क्याम्पसमा थिएँ र 33 सालदेखि 36 सालसम्म हामी चाहिँ 2.5 वर्ष पढ्दाखेरि 6 चोटि हडताल गरेको हामीले।
ओहो।
अनि किनभने त्यो कलेजको सुधारको लागि भनेर।
हजुर।
अनि तर हामीहरूको मागहरू धेरै कुरा मागहरू पनि पुरा भएका थिए र अहिले पनि त्यो चाहिँ केही अवशेषहरू चाहिँ बाँकी नै छन्।
अच्छा। हजुर।
त्यस्तो थियो। त्यसपछिका त अरू घटनाहरू त पछि आए, अब त्यो सबै सहभागी हुँदै गए।
पछिल्लो समयका घटनाहरू त सबैलाई थाहा छँदैछ। यी त अब तपाईँको जीवनका अविस्मरणीय घटनाहरू जस्तै भयो नि त, होइन र? त्यस्तै कुराहरू भयो। अब त्यस्तो गर्दै गर्दै तपाईँले त एउटा चरण पार गरेर अहिले यहाँ आउनुभयो। तपाईँलाई त्यतिखेर के त्यस्तो अवधारणा केही थियो त, जब कि नेपालमा ग्रेजुएसन पनि थिएन, एउटा मेडिकल कलेजको स्थापना थिएन भनौँ अथवा भर्खर स्थापना भएको थियो, त्यतिखेर आएर पिडियाट्रिक सर्जरीमा यो स्पेसलाइज गर्ने अथवा त्यसमा गर्ने चाहिँ अवधारणाहरू चाहिँ कसरी आयो त? त्यो अवस्थामा पुग्नको लागि त केही थियो होला नि त तपाईँकोमा?
मेरो चाहिँ वास्तवमा के थियो भने मलाई चाहिँ अब एमबिबिएस गर्ने बेलामै धेरै कुराहरू थिए। त्यतिखेर चाहिँ म अस्कल पढेको साइन्स लिएर चाहिँ बायोलोजी ग्रुपमा थिएँ र मैले चाहिँ एमबिबिएस पढ्ने नै भनेर त्यहाँ चाहिँ भर्ना भएको हो।
हजुर हजुर।
र पछि के भयो भने महाराजगञ्ज इन्स्टिच्युट अफ मेडिसिनले चाहिँ एउटा नोटिस निकाल्यो, अबदेखि चाहिँ नि डाक्टर पढ्नको लागि चाहिँ नि इन्स्टिच्युट अफ मेडिसिनबाट ग्रेजुएट गरेकोले मात्रै पाउने भन्ने कुरा गरेको हुनाले गोर्खापत्रमा निस्क्यो त्यो।
त्यो भएपछि मेरो आइएससी सकिन लागेको थियो। अनि त्यसपछि आइएससी सकेर म फेरि अनि महाराजगञ्जमा फेरि चाहिँ एप्लिकेसन गरेर महाराजगञ्ज जोइन गरेँ। अनि महाराजगञ्ज जोइन गरेर अनि हेल्थ असिस्टेन्ट प्रोग्राम पढेर अनि म चाहिँ त्यहीँ महाराजगञ्ज क्याम्पसमै चाहिँ जागिर पनि खाएँ।
ए
जागिर खाने सिलसिलामा चाहिँ म पाल्पा गएँ, त्यसपछि गएर पोखरा पनि गएँ। पोखराको सिएमए क्याम्पस स्थापना गर्दाखेरिदेखि नै म छु। अनि त्यसपछि गएर अनि मेरो एमबिबिएसमा सिलेक्सन भयो। अनि त्यसपछि म चाहिँ काठमाडौँ फर्केर आएको। अब त्यो सिलसिलामा चाहिँ यो मैले चाहिँ एमबिबिएस पढ्नलाई त्यहाँ गएको हुनाले अहिले चाहिँ पछि चाहिँ नि एमबिबिएस पढ्दाखेरि चाहिँ नि 1978मा चाहिँ नि पहिलो ब्याच एमबिबिएसको चाहिँ सुरु गर्ने, एमबिबिएस त होइन तर चिकित्साको चाहिँ नि स्नातक तहको चाहिँ नि पढाइ सुरु गर्ने भनेर चाहिँ सुरु गरिएको थियो। त्यसमा चाहिँ नि के भयो भन्दाखेरि सबभन्दा पहिला चाहिँ अब नयाँ करिकुलम हुनुपर्छ र नयाँ परिवेश अनुसार नयाँ डिग्री अनुसार नयाँ डिग्री दिनुपर्छ भन्ने चाहिँ कन्सेप्टले त्यतिखेर डिप्लोमा भन्ने चाहिँ चलन थियो यो ग्रेजुएट गरेकोलाई
ए अहिलेको जस्तो एमबिबिएस भन्दैन थियो त्यतिखेर।
भन्दैन थियो।
हजुर।
अनि डिप्लोमा भएको हुनाले अब डिप्लोमा अफ मेडिसिन भएपछि चाहिँ यो के डिग्री हुन्छ भन्ने कुरा गरेर त्यसमा चाहिँ masters of medical science, diploma of doctor of general and community medicine MSDD GCM भन्ने डिग्री चाहिँ नि धेरै लामो नाम थियो।
ओहो, बाफ्रे बाफ्रे, धेरै लामो नाम रहेछ त्यतिखेर। हजुर
अनि त्यो चाहिँ सुरु गर्ने भनेर त्यसपछि करिकुलम डेभलप गरेर त्यही अनुसारले चाहिँ सुरु भएको थियो।
हजुर
पछि सबैजनाले भने यो एमएसडिडी जिसिएम भनेको के हो, यो त अनौठो डिग्री भयो, यो त मिल्दै मिल्दैन, यो के गरेको यस्तो भनेपछि अब त्यस भएदेखि करिकुलम हेरौँ न त भनेर अनि करिकुलमको चाहिँ क्यालकुलेट गरौँ भनेपछि करिकुलम क्यालकुलेट गर्ने सुरु भयो।
हजुर।
सुरु गर्दाखेरि चाहिँ अहिले हामीले यहाँको महाराजगञ्जको मेडिकल क्याम्पसको करिकुलम चाहिँ 190 क्रेडिट रहेछ र अरू इन्डियामा पढायो भने एमबिबिएसको चाहिँ 160 क्रेडिट रहेछ। त्यो भएपछि चाहिँ अनि के भयो भने यो त एमबिबिएसभन्दा माथिको भयो, धेरै पढाइ हुन्छ, त्यसो हुँदाखेरि यसलाई चाहिँ एमडी गर्नुपर्छ भनेर त्यो एमएसडिडी जिसिएमलाई फेरि चाहिँ चेन्ज गरेर एमडी गर्नुपर्छ भनेर एमडीकोमा डिसिजन भयो।
ए अँ ए हजुर।
अनि एमडी डिसिजन भइसकेपछि फेरि विवाद सुरु भयो। अनि एमडी भनेको कुन चाहिँ रसियन बेसिक डिग्री हो कि अथवा युरोपियन बेसिक डिग्री हो कि इन्डियाको चाहिँ एमडी भनेको चाहिँ पोस्ट ग्रेजुएट डिग्री हो, कुन चाहिँ डिग्री कुन चाहिँ सरह मान्ने भनेपछि अनि एक किसिमले चाहिँ क्रेडिट बढी भएकोले एमडी इन्डियाको सरह मान्नुपर्छ भन्ने कुरा पनि भयो।
हजुर। ए
त्यसमा धेरै विवादहरू भए, धेरै छलफल भए। अनि पछि चाहिँ नि गर्दा गर्दै गएपछि लास्टमा के भयो भने साउथ इस्ट एसियामा चाहिँ जुन डिग्री दिएको हुन्छ त्यही डिग्री दिउँ, जतिसुकै क्रेडिट भए पनि केही फरक पर्दैन भन्ने हिसाबले अबदेखि एमबिबिएस दिने भनेर अनि त्यतिखेर एमबिबिएस सुरु भएको,
ए त्यो कम्प्रोमाइजमा आएर चाहिँ अब एमबिबिएसै दिने भयो त्यस पछाडि।
एमबिबिएस दिने भयो। त्यस कारणले यो चाहिँ एमएसडिडी जिसिएमबाट एमडी भएर
यो त सुरु गर्दाखेरि त के अरे धेरै लिमिटेड स्टुडेन्ट्सहरू राखेर गरेको थियो नि त होइन?
जम्मा 22 जना हुनुहुन्थ्यो।
हजुर। अनि त्यस पछाडि त पहिला त खालि एचएबाट मात्रै जान्थे।
त्यो बेलाको सिस्टम यस्तो थियो कि अब यो करिकुलम सुरु गर्ने बेलामा चाहिँ डाक्टर मोहिन शाह हुनुहुन्थ्यो डिन, र त्यसपछि गएर अरू हाम्रो शेखरबाबु रिजाल, त्यसपछि गोपाल आचार्यदेखि लिएर अन्य हेमाङ्ग दीक्षित सरहरू, उहाँहरू चाहिँ सबै हुनुहुन्थ्यो।
हजुर
म अनि भीष्मराज प्रसाई मेन चाहिँ उहाँ हुनुहुन्थ्यो।
हजुर।
अनि यो अरू पनि हुनुहुन्छ, मैले सबैको नाम लिनु यहाँ अहिले सकिएन।
सकिएन। हजुर।
र सबैले गर्दाखेरि चाहिँ यो करिकुलम डेभलप गर्दाखेरि चाहिँ यो क्यालगारीको क्यानेडियन प्रोजेक्टको क्यालगारीको कारणले गर्दा चाहिँ यो करिकुलम डेभलप गरिएको थियो।
ए होइन, मैले त सुने अनुसारले चाहिँ अब हामीले सुन्यौँ मात्रै, म त पढ्न त त्यहाँ पाइनँ मैले भनौँ अथवा भाग्य भएन, म त बाहिर गएँ, बङ्गलादेश पढ्न गएँ। त्यतिखेर मैले सुनेअनुसार त अनाटमीको लागि डेड बडी पनि इन्डियाबाट लिएर आउने, टिचर पनि इन्डियाको थिए र विभिन्न देशहरूबाट टिचरहरू आउँथे, जस्तो क्यानाडाबाट, अस्ट्रेलियाबाट, इन्डिया, श्रीलङ्का, विभिन्न ठाउँबाट टिचरहरू ल्याएर पढाएको थियो भन्ने सुनेको थिएँ।
हो हो हो
के सत्य हो त्यो?
त्यो सही हो। अब त्यो सही कुरामा चाहिँ के थियो भने अब त्यतिखेर चाहिँ डेड बडी लिनलाई चाहिँ हामीलाई यहाँ नियम कानुनहरू के के गर्दाखेरि चाहिँ डेड बडी पाइँदैन थियो। अनि त्यसैले गर्दाखेरि इन्डियामा गएर फर्बेसगञ्जमा हो कि कता जे होस् इन्डियामा गएर हाम्रो एकजना प्रोफेसर सरले चाहिँ नि इन्डिया गएर त्यो बडीलाई काटेर पार्ट पार्ट गरेर अनि त्यो बिनमा जारमा हालेर अनि त्यसपछि नेपाल लिएर आउनुभएको थियो।
हजुर हजुर। ओहो, धेरै मेहनत गर्नुभएको थियो त्यतिखेर त।
अनि त्यही धेरै गर्नुभएको थियो। अनि उहाँले चाहिँ त्यो ल्याएर फर्बेसगन्जबाट हो कि कताबाट ल्याउनु भएको थियो। अनि त्यहाँ ल्याएर अनि त्यसपछि त्यसैमा चाहिँ हामीले डिसेक्सन गरेर हेर्थ्यौँ। अनि हेरेर अनि त्यसैमा पढ्थ्यौँ। अनि पछि चाहिँ नि एकजना प्रोफेसर हुनुहुन्थ्यो डिब्रुगढबाट आउनुभएको, उहाँले चाहिँ नि पछि यहाँ डेड बडीहरू पाउन थालेपछि चाहिँ त्यसलाई त्यो औषधि हालेर त्यो डेड बडी प्रिजर्भ कसरी गर्ने भनेर उहाँले गर्नुभएको थियो। त्यहाँबाट चाहिँ अनि नेपालमै डेड बडी चाहिँ सुरु हुन थाल्यो।
उहाँको नाम के पो थियो? उहाँ एकजना SK Datta हो, मैले सुनेको थिएँ।
उहाँको नाम चाहिँ SK Datta, professor SK Datta हुनुहुन्थ्यो।
उहाँको पनि धेरै ठुलो कन्ट्रिब्युसन छ क्यारे अनाटोमी पढाउनमा अथवा बेसिक साइन्स डेभलपमेन्ट गराउनमा, होइन र?
छ एकदम ठुलो सहयोग भएको छ।
हजुर हजुर। अनि अब यो डेभलपमेन्टको त्यतिखेरको सुरुवातको टाइम छ है, त्यतिखेर तपाईँहरूले यो सबै कुरो त देख्नुभयो, तर मैले सुनेअनुसारले तपाईँलाई तपाईँको घरमा बुवाले चाहिँ काकालाई डाक्टर पढाउन खोजेको, अनि त्यसको कुरो कहाँबाट चाहिँ तपाईँ पढ्न आउन मिल्यो त त्यसमा चाहिँ?
हजुर। अब यो चाहिँ कस्तो भयो भने मेरो बुवा चाहिँ 15 सालको एमपी हो। अनि उहाँले चाहिँ भाइलाई चाहिँ अब एमबिबिएस गरायो भनेदेखि चाहिँ नि टेक्निकल सब्जेक्ट भएको हुनाले उसले चाहिँ बिरामीहरू जाँचेर हेरेर आफ्नो लाइफ चाहिँ राम्रोसँग गुजार्न सक्छ भन्ने सोचेर डाक्टर पढाउँछु भनेर चाहिँ बुवाले लाग्नुभएको रहेछ।
ए, 15 सालमा।
15, 16, 17, 15 सालको एमपी।
ओ एनिवे, हजुर
त्यसपछि अनि त्यो गरिसकेपछि अनि काकालाई चाहिँ नि आइएससीमा भर्ना गरिदिएको। काका त नपढ्ने, कता कता के के गर्ने के के गर्ने हुनुहुँदो रहेछ, त्यो त बुवालाई थाहा भएन।
हजुर हजुर
अनि पछि चाहिँ नि एक दिन बुवाले काकाले चिठी लेख्नु भएछ कि मैले यो चाहिँ अब म डाक्टर बन्न सक्दिनँ, त्यसले गर्दाखेरि मैले यो गर्न नसकेकोमा चाहिँ म क्षमा माग्दै रामेश्वरलाई चाहिँ नि डाक्टर बनाउनु पर्छ, उसैलाई चाहिँ नि यसमा मेहनत गर्नुपर्छ भनेर चाहिँ चिठी लेख्नु भएको रहेछ।
हजुर हजुर
त्यो बेला चाहिँ त्यस्तो थियो। यो चाहिँ बुवाको मनको कुरा। अब त्यो चिठी हेरेर बुवाले के के गर्नुभयो त्यो चाहिँ मलाई थाहा छैन। अनि पछि काकालाई चाहिँ उहाँले इन्जिनियरिङमा भर्ना गरेर पुल्चोक क्याम्पसमा भर्ना गराएर त्यसपछि गएर ओभरसियर भएर पछि इन्जिनियर हुनुभएको थियो।
हजुर। ए, कहानी त्यस्तो किसिमको छ।
त्यस्तो चलन थियो। अनि म चाहिँ पछि मलाई धेरै कुराहरू बायोलोजीको कुराहरू मनपर्ने हुनाले म अस्कलमा बायोलोजी ग्रुपमै बसेर म मेडिसिनै पढ्छु भनेर चाहिँ नि त्यतातिर लागेको हो चाहिँ।
हजुर है, एक किसिमको डेस्टिनी भनौँ न, होइन? अब तपाईँको भाग्यको कुरो अथवा भनौँ न नियतिको कुरोमा चाहिँ तपाईँलाई डाक्टर बनाउनु पर्ने, अब तपाईँको काकालाई चाहिँ इन्जिनियर बनाउनु पर्ने भयो, होइन?
इन्जिनियर बनाउनु पर्ने हो।
त्यो किसिमको भयो। अब तपाईँले पढ्दाखेरि अब भनौँ न, तपाईँले त अब बुवासँग हो कि अब तपाईँको पारिवारिक कुराले हो कि देशको विभिन्न ठाउँमा गएर समय समयमा पढ्नुभयो, छोड्नुभयो, आउनुभयो, फेरि पछि गएर सक्नुभयो। त्यहाँको यात्रादेखि लिएर पछिल्लो समयको काठमाडौँसम्मको यात्राले चाहिँ देशको विभिन्न भागमा स्वास्थ्यको समस्याहरू जुन थिए तिनीहरूलाई चाहिँ कसरी स्मरण गर्न चाहनुहुन्छ?
मेरो पढाइको सिलसिलामा चाहिँ म धेरै नेपालको धेरै ठाउँमा पढ्न पर्ने भयो मैले। अब सुरुमा चाहिँ मलाई हजुरबाले पार्टीमा चाहिँ नि धुलो राखेर अनि त्यसपछि चाहिँ नि लेख्न सिकाउनु भएको थियो र यो हजुरबाले सिकाएपछि अनि त्यहाँबाट बिस्तारै बिस्तारै चाहिँ मैले लेख्न सिकेको हुँ। अनि म त्यहीँ पहाडको खोटाङकै स्कुलमा पनि, स्कुलमा त होइन, अब पार्टीमा सुरु गरेँ लेख्नलाई। अनि त्यसपछि काठमाडौँ आएँ। काठमाडौँ आएपछि दिल्ली बजार धोबीधारामा एकजना गुरु हुनुहुन्थ्यो, भित्रपट्टि अलि भित्रै थियो।
हजुर
अनि त्यहाँ गुरुले चाहिँ नि यो शिष्यहरूलाई पढाउने हुनुहुँदो रहेछ। बुवाले मलाई त्यहाँ भर्ना गराइदिनु भयो।
हजुर
अनि भर्ना गराइदिएपछि म 2 वर्षसम्म गुरु कहाँ बसेर पढेँ। अनि गुरु कहाँ बसेर पढ्दाखेरि अब एउटा रमाइलो कुरा चाहिँ कहिलेकाहीँ के छ भने त्यो चाहिँ बच्चाहरू पिसाब फेर्न जाँदाखेरि चाहिँ लाइन लगाएर जाने, अनि कसले परसम्म पुर्याउँछ भनेर गर्दै जाँदाखेरि अनि पछि त्यहाँबाट त्यो पछि कसले पर पुर्याउँछ भन्दा पछि त एउटा साथीको चाहिँ टाउकोभरि पराएको थियो कि त्यसले।
हजुर हजुर। त्यो त रमाइलो घटनाहरू हो।
त्यो
बच्चाकालमा त्यस्ता उरन्ठेउला कुरा किसिमका कुराहरू त धेरै नै हुन्छन्।
उरन्ड्याउला कुरा त।
सायद प्राय धेरै बच्चाहरूको त्यतिखेरको समयका बच्चाहरूको त त्यही नै थियो होला, धेरै किसिमकाहरू थियो।
रिक्रिएसन गर्ने कुराहरू।
हजुर हजुर।
त्यसपछि अनि म त्यहाँ 2 वर्ष त्यहाँ पढेपछि अनि म पद्मोदय स्कुलमा चाहिँ नि 5 7 क्लासमा भर्ना भएको।
ए
अनि 7 क्लासमा त्यतिखेर भर्ना भएँ। अनि एक वर्ष त्यहाँ पढेपछि अनि 8 क्लासमा म चाहिँ वीरगन्ज गएँ। अनि वीरगन्ज गएर त्रिजुद्ध बहुद्देश्य विद्यालय भनेर चाहिँ त्यो छप्कैयामा छ, त्यहाँ गएर चाहिँ नि 8 क्लास त्यहाँ पढेँ।
ओहो,
अनि 9 क्लास पढ्ने बेलामा बुवाको सरुवा भएर फेरि चाहिँ म भीमफेदी गएँ। अनि भीमफेदी गएर भीमफेदीमा चाहिँ नि 6 महिना बसेपछि फेरि बुवाको सरुवा भएर हेटौँडा आयो।
ए तपाईँ त
अनि हेटौँडा भुटनदेवी स्कुलमा 9 क्लास फेरि पढियो त्यहीँ।
हजुर।
अनि त्यसपछि त्यहाँबाट अनि बुवाले चाहिँ यो पढाइ डिस्टर्ब भयो, तिमीहरू चाहिँ अब खार्पा नै जाऊ भनेर खोटाङ नै पठाइदिनु भयो। अनि खोटाङ पठाइदिएपछि खोटाङमा चाहिँ त्यही सालमा चाहिँ शारदा माध्यमिक विद्यालय भन्ने चाहिँ त्यो हाम्रो खोटाङ खार्पाको पहिलो हाई स्कुलको पहिलो ब्याच भएर अनि 9 क्लास त्यहाँ पढेँ मैले।
ए ए
अनि 9 क्लास त्यहाँ पास गरिसकेपछि अनि त्यसपछि फेरि बुवाको सरुवा भएर धनगढी पुग्नुभयो। धनगढी पुगेपछि 10 क्लास पढ्न धनगढी गएँ। फेरि धनगढीको पञ्चोदय माध्यमिक विद्यालय भन्ने रहेछ, त्यहाँ गएर चाहिँ अनि 10 क्लास पढेँ।
हजुर,
अनि बिचमा आएपछि चाहिँ नि लु सुरु भयो। लु भनेको तातो हावा, तातो हावा सुरु भयो।
तातो हावा। हजुर।
अनि बुवाहरूले चाहिँ अब यो तातो हावाले यिनीहरूको हेल्थलाई प्रब्लम गर्छ होला भन्ने किसिमले चाहिँ त्यहाँबाट बुवाले ठान्नुभएछ क्यारे। अनि हामीले काठमाडौँ जा भनेर काठमाडौँ पठाइदिनु भयो। मेरो 10 क्लासको पढाइ त्यहीँ चाहिँ स्टप भयो त्यो बेला।
अब म यसमा अलिकति रोकेँ है। मैले देख्दा तपाईँले विभिन्न देशको विभिन्न क्षेत्रको पहाडदेखि लिएर तराईसम्मको, भित्री तराईदेखि लिएर पश्चिम तराईसम्मको भागहरूमा जानुभयो नि, त्यसमा मैले अहिले समष्टिमा सोच्दाखेरि, पछिल्लो समयमा सोच्दा त्यहाँको भौगोलिक स्थितिले गर्दाखेरि त्यहाँको स्वास्थ्य समस्याहरू यस्तो थियो है भनेर केही अनुमान गर्न सक्ने अवस्था छ?
अब त्यहाँ चाहिँ त्यो बेलामा त अब धेरै किसिमको कुराहरू चाहिँ थियो, किनभने अब एउटा त नोइज पल्युसन चाहिँ अहिले आएर हेर्दाखेरि चाहिँ अति नै थियो, धुलोहरू धुवाहरू चाहिँ थुप्रो थियो। त्यसले गर्दाखेरि चाहिँ रुगाखोकीहरू पनि प्रशस्त हुन्थ्यो। हामी पनि दाउरामै पकाएर खाने हुन्थ्यो। त्यसो गर्दाखेरि त्यो चुलोमा बाल्दाखेरि त्यो धुवाँ आइरहेको थियो, त्यसले गर्दा अर्को समस्या त छँदै थियो। अब अरू चाहिँ नि अब धेरै स्वास्थ्य सम्बन्धी सुविधाहरू उपलब्ध नभएको हुनाले अप्ठ्यारो थियो। अब जस्तै एउटा इक्जाम्पल, मेरो भाइको एक दिन वीरगन्जमा हुँदाखेरि के घटना घट्यो भने त्यो भाइ चाहिँ खेल्दा खेल्दै उसको चाहिँ त्यहाँ लडेर यस्तो सिँढीको चाहिँ नि चुच्चोमा ठोकिएर उसको यो टाउकोमा चाहिँ घाउ लाग्यो।
हजुर।
अनि घाउ लाग्यो, निकै गहिरै घाउ भयो। अनि पछि चाहिँ नि हस्पिटलमा दौडिँदै जाँदाखेरि त्यतिखेर मोइन शाह हुनुहुन्थ्यो रहेछ सर्जन वीरगन्जमा। उहाँले चाहिँ नि त्यो हेरेर अनि अहिलेलाई केही गर्नु पर्दैन भनेर सामान्य ट्रिटमेन्ट गरेर पठाइदिनु भएको। अहिले पनि मेरो भाइको यहाँ टाउकोमा चाहिँ नि अलिकति खत ऊ चाहिँ छ,
ए मोइन शाह डक्टर साहब त्यतिखेर वीरगन्जमा काम गर्नुहुन्थ्यो?
वीरगन्जमा हुनुहुँदो रहेछ।
ओहो, हजुर।
त्यो एउटा कुरा। अनि पछि चाहिँ नि अनि मैले पद्मोदयबाट एसएलसी पास गरिसकेपछि अब लुको अर्को वर्ष चाहिँ भर्ना फागुनमा भर्ना भएर पद्मोदयबाट एसएलसी पास गरेपछि चाहिँ अनि मैले चाहिँ आइएससी पढ्न गएँ।
तपाईँले त अब महाराजगञ्ज सक्नुभयो, त्यस पछाडि एचएलाई पनि पढाउनु भयो, सिएमएलाई पनि पढाउनु भयो, त्यो 4 वर्ष ग्याप भइसक्यो त्यहाँ, होइन?
सिएमए पनि पढाएँ।
त्यतिखेर बिचमा जब तपाईँले पाउनुभयो नि, तपाईँ एचए पढ्दाखेरि विद्यार्थी हुँदाखेरि तपाईँलाई लाग्थ्यो म यो ठाउँमा आएर एमबिबिएस गर्छु, म एउटा डाक्टरको सपना जुन मेरो छ त्यो पुरा गर्छु जस्तो म लागेको थियो कि थिएन? त्यसमा
त्यो चाहिँ म गर्छु नै लागेको थियो, किनभने दुईवटा अप्सन थियो त्यो बेलासम्ममा।
लागेको थियो। हजुर
एउटा चाहिँ बङ्गलादेश थियो, साउथ इस्ट एसियामा चाहिँ बङ्गलादेश जाने स्कलरसिप पाइन्थ्यो। त्यसको लागि धेरैचोटि चाहिँ नि मैले फाइट पनि गरेँ अथवा एप्लिकेसन पनि दिएँ।
हजुर, जो हजुर हजुर
अनि पछि चाहिँ नि अर्को थियो रसिया जाने, सोभियत सङ्घ जाने।
हजुर
सोभियत सङ्घ जाने पनि मैले सबै कुरा निवेदन दिएँ, धेरैचोटि निवेदन पनि दिएँ। तर के भइदियो भने हाम्रो ब्याचमा आइसकेपछि चाहिँ हामीभन्दा अगाडिको ब्याचमा चाहिँ सिङ्गल ब्याचको मात्रै कम्पिटिसन भयो।
हजुर,
हाम्रो ब्याचमा आइसकेपछि चाहिँ नि हामीभन्दा एक वर्ष काम गरेपछि मात्रै एप्लिकेसन दिन पाइने थियो। त्यसो हुँदाखेरि हामीभन्दा पछिको ब्याचमा आएपछि चाहिँ नि जुनियर ब्याचलाई चाहिँ 25% र सिनियर ब्याचलाई 75% भनेर सिट तोकिदिने भयो। त्यसो गर्दाखेरि जुनियर ब्याचको 25% आउँदाखेरि त हाम्रो त भाग त हरियो नि, त्यसले गर्दाखेरि चाहिँ त्यहाँ जान पाइएन।
ए हजुर हजुर, ए
अनि अर्को पालि चाहिँ म रसियालाई एप्लिकेसन दिने भनेर सबै कुरा मिल्थ्यो, मेरो क्राइटेरिया पनि पुग्थ्यो, नम्बर पनि सबै पुग्थ्यो र रसिया जाने भनेर म चाहिँ निवेदन लेखेर डिन अफिसमा मैले विभागीय स्वीकृति पाऊँ भनेर निवेदन लेखेर हालेँ, हाल्न लागेको थिएँ।
हजुर हजुर।
अनि त्यसपछि मलाई के मनमा लाग्यो, होइन म नेपालमै पढ्छु, किन रसिया जान्छु, जान्न भनेर त्यो निवेदन च्यातेर म पोखरा गएँ। पोखरा पोस्टिङ थियो।
ए, त्यतिखेरै तपाईँले निर्णय गर्नुभयो? त्यो किन मनमा त्यस्तो आयो त?
मनमा किन आयो भन्दाखेरि चाहिँ अब म मेरो मेरिट हिसाबले गर्दाखेरि मेरो नम्बर माथि नै थियो र म क्याम्पसमा पढाउँदाखेरि पढ्दाखेरि पनि सबै सरहरू पनि मसँग खुसी नै हुनुहुन्थ्यो।
हजुर
त्यसले गर्दा मेरो चाहिँ दुर्गम क्षेत्रमा काम गरेको पनि नम्बरहरू पुग्थ्यो।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ त्यो क्यालकुलेट गर्दाखेरि मेरो चाहिँ चान्सेस छ भनेर भन्यो। र हाम्रो चौथो ब्याचमा महाराजगञ्जको हेल्थ एसिस्टेन्टको चौथो ब्याचमा पढ्ने मध्ये 6 जनाले पाएकोमा म 6 जना मध्ये एउटा परेँ त्यसमा।
ए,
त्यसैले अनि म पोखरा गएँ त्यो रसाको च्यातेर।
तर तपाईँलाई त यस्तो लाग्यो होला नि त, म यहाँ पढ्न पाउँछु, म सिटमा म इन्क्लुडेड हुन्छु जस्तो त फिल भएको थियो होला त्यतिखेर, नत्र त त्यो रिस्क त लिनुहुन्न थियो तपाईँले।
त्यो थियो। तर मैले रिस्क चाहिँ रिस्कै लिएको। मैले आफ्नो सिनियरहरूलाई भनेको थिएँ, म चाहिँ नि यस्तो यस्तो छ, मेरो के हुन्छ भनेर सोधेको, आश गर्नु भर नपर्नु भनेर भन्नुभएको थियो कि।
ए
भनेपछि त्यो शब्दले हेर्दाखेरि चाहिँ आश गर्नु भर नपर्नु भन्ने, त्यसपछि रसाको लागि मागेको छ क्यारे एप्लिकेसन दिनु भनेर भनेको थियो। अनि म त्यो एप्लिकेसनको लागि भनेर विभागीय स्वीकृति लिन गएको, तर मनमा के लाग्यो भने म गर्दिनँ अब भनेर त्यसै चाहिँ नि त्यहाँबाट मैले त्यो निवेदन च्यातेर त्यसपछि म पोखरा गएँ पोस्टिङमा।
ए, अनि अब त्यो जे होस् तपाईँलाई चाहिँ मेरो भविष्य अब बदलिन्छ, अब म यहीँ पढ्न पाउँछु भन्ने किसिमको एउटा भान त भयो नि।
यहाँ त्यो चाहिँ भयो, म यहाँ पढ्छु भन्ने नै लागेको थियो, किनभने अब हामीले नै केही गर्नुपर्छ भन्ने चाहिँ लागेको थियो मलाई त्यति बेला।
हजुर हजुर। अनि भनौँ न, अब यत्रो गर्नुभयो, 4 वर्षको ग्याप भयो, त्यतिखेर पनि रिस्क लिनुभयो, रसिया पढ्नलाई पाउँदा पाउँदै पनि छोड्नुभयो, फेरि पोखरा जानुभयो होइन। यदि तपाईँले डाक्टर पढ्न नपाउनु भएको भए है तपाईँ के बन्नुहुन्थ्यो होला? पोलिटिसियन?
म पोलिटिसियन त म बन्दिनँ थिएँ। म चाहिँ नि
किन, बुवा त अब एमपी भइसकेको मान्छे, त्यतिखेर एउटा इन्फ्लुएन्स थिएन तपाईँमा?
बुवा त मलाई त्यो पोलिटिक्सको बारेमा त्यस्तो धेरै इन्फ्लुएन्स चाहिँ भएन। हुन चाहिँ मैले सबै नेताहरू भेटाएको छु, बिपीदेखि लिएर गणेशमान, कृष्णप्रसाद भट्टराई, त्यसपछि गएर यो गिरिजा, सुशील कोइरालादेखि सबैका चाहिँ नि पुगेको छु म। किनभने बुवा नै त्यहाँ हुँदाखेरि बुवाले हिँड भनेर भन्दै भनिसिन्थ्यो, त्यसपछि जाँदाखेरि सँगै गइन्थ्यो, धेरै कुराहरू पनि हुन्थे।
हजुर।
तर मलाई पोलिटिक्समा चाहिँ इन्ट्रेस्ट चाहिँ त्यति धेरै लागेन।
तपाईँलाई पोलिटिक्सले इन्फ्लुएन्स गरेन होइन? तर मलाई त कस्तो लाग्थ्यो भने तपाईँ हामीभन्दा सिनियर हुनुहुन्थ्यो, हामीहरू जुनियर थियौँ, जहाँ ग्यादरिङ हुन्थे, ग्यादरिङ हुँदाखेरि चाहिँ कस्तो भयो भने हामीहरू जहिले पनि तपाईँलाई प्रोमिनेन्ट भोइसको रूपमा हेर्थ्यौँ होइन। सिनियर हुनुहुन्थ्यो, तपाईँको भोइस पनि कडा थियो, एउटा के अरे कस्तो कमान्डिङ टाइपको भोइस थियो। त्यतिखेर हामीलाई कस्तो लाग्थ्यो भने तपाईँ चाहिँ अलिकता लिडरसिप लिने खालको मान्छे हो जस्तो लाग्थ्यो कि। त्यसैले मैले भनेको यदि नभएको भए तपाईँ के पोलिटिसियन हुनुहुन्थ्यो कि अथवा के सब्जेक्ट्समा जानुहुन्थ्यो त तपाईँले?
म चाहिँ त्यस्तो भएको भएदेखि चाहिँ नि सायद आर्ट्सतिर जान्थेँ होला। आर्ट्स भनेको अब यो चाहिँ नि जस्तै फाइन आर्ट्सतिर त्यतातिर जान्थेँ होला।
आर्ट्स भनेको फाइन आर्ट्स? ओ, तपाईँलाई कलामा पनि त्यत्तिकै रुचि छ तपाईँलाई।
अलिअलि चाहिँ छ।
त्यो कहिले के गर्नुहुन्छ त कलाको लागि भनेर तपाईँले?
म अलि सुरुमा चाहिँ त अलिअलि पेन्टिङहरू गर्थेँ, अनि अलि कविताहरू पनि लेख्थेँ।
हजुर हजुर।
त्यही भएर चाहिँ कलामा नै गर्ने चाहिँ मेरो प्लान हुन सक्थ्यो होला।
ए, त्यो त एउटा हिडन ट्यालेन्टको रूपमा त्यसलाई अगाडि बढाउनलाई के साइड बाई साइड केही गर्नु भएन तपाईँले?
त्यस बेला चाहिँ मैले गरिनँ, किनभने अब यो फिल्डै फरक परेको हुनाले हामी अलिकति मेडिसिनमा अलिक बढी नै बिजी भइयो।
गर्नु भएन है? हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ त्यो साइडमा निकालेर चाहिँ जानलाई अलिकति समस्या पर्यो। अब आफू चाहिँ पहिला जुनियर हुँदाखेरि चाहिँ सिनियरहरूले चाहिँ नि यो के के भन्नुहुन्छ भन्ने कुरा भयो, अनि सिनियर भएपछि जुनियरले काम बिगार्ने हो कि के हो कि भनेर चाहिँ त्यो आफैले जिम्मेवारी लिनु पर्दाखेरि त्यो अर्को चाहिँ उसमा थपियो कि त्यो।
ओहो हो, भने त्यो टाइम पाइएन, तर त्यो प्यासन त तपाईँमा छ नि।
त्यसले गर्दाखेरि छ। त्यसैले म चाहिँ थोराङला पास गरेको छु मैले।
हजुर।
त्यो चाहिँ 2037 सालमा गएर चाहिँ थोराङला क्रस गरेर यता मनाङतिर, उता जोमसङबाट मनाङ झरेको छु।
ट्राभल पनि त्यत्तिकै मनपर्छ तपाईँलाई?
ट्राभल त अति मनपर्छ।
अब म भनौँ तपाईँको जीवनको अर्को पाटामा जाँदाखेरि जब तपाईँले एमबिबिएस सक्नुभयो, त्यस पछाडि सायद तपाईँको आफ्नै स्ट्रगलहरू के के थिए त्यो छँदैछन् होला। त्यस पछाडि जापान जानुभयो नि त तपाईँ, होइन? त्यो जानेमा थोरै डाक्टरहरू मात्रै त त्यहाँ त्यतिखेरको समयमा गएका थिए होलान् भन्छु मैले नि। र त्यहाँ गएपछि कस्तो खालको सांस्कृतिक अथवा प्रोफेसनल सक भन्छ नि, कल्चरल सक अथवा प्रोफेसनल सक, किन नेपालबाट गएको व्यक्ति, नेपालमा पढेको एमबिबिएस गरेको व्यक्ति जो त्यहाँ गयो, जो पिडियाट्रिक सर्जरी अगाडि बढाउँछु भनेर गएको थियो, त्यसलाई पक्का पनि त एउटा एक किसिमको सांस्कृतिक सक अथवा कल्चरल भनौँ न, यो प्रोफेसनल सक त भयो होला नि, होइन?
एकदम डेफिनेटली। अब के भयो भने म चाहिँ पहिला नेपालमा एमबिबिएस गरिसकेपछि यहाँ बजारमा चाहिँ विभिन्न किसिमका चाहिँ हल्लाहरू आउन थाले।
हजुर।
अब कस्तो हल्ला आयो भन्दाखेरि यिनीहरूले यो एमबिबिएस भन्ने कुरा चाहिँ केही पढाउन सक्दैनन्, यो चाहिँ नि यो हुनै नसक्ने कुरा नेपालमा कसरी गर्छन् र यिनीहरूले चाहिँ सिनियर हेल्थ असिस्टेन्ट बनाउन लागे भनेर चाहिँ हामीले सिनियर हेल्थ असिस्टेन्टको लेभलमा राखे केही टिचरहरूले,
ए हजुर। ए भने पर्सनल लेभलमा राखेको हो कि अफिसियल लेभलमा?
पर्सनल लेभलमा।
पर्सनल लेभलमा राखेको।
अनि सिनियर हेल्थ असिस्टेन्ट बनाउने भए त्यसले गर्दाखेरि यिनीहरू डाक्टर होइनन् भनेर चाहिँ कतिले पत्याउँदै पत्याएनन्,
हजुर। त्यस्तो किसिमको ब्रान्ड गरिदिए।
त्यस्तो ब्रान्ड गरिदिए।
हजुर।
अनि त्यसपछि मनमा हामीले के लाग्यो भन्दाखेरि हामीले पढ्दाखेरि पनि विभिन्न मानिस अब विभिन्न स्थानका टिचरहरूले भन्न त्यतिखेर एलोकेटेड टिचरहरूले अनि हामीलाई चाहिँ नि धेरै उ पनि गरे, अलिकति के भन्ने अब त्यसलाई अपहेलना जस्तो खालको पनि कुराहरू भयो।
हजुर।
तर त्यहाँ स्टुडेन्टले ट्राई गरेको कुरालाई चाहिँ एप्रिसिएट गर्नुको सट्टा चाहिँ नि गाली गर्ने कुराहरू पनि भए। अनि त्यसपछि त्यसले के आयो भन्दाखेरि हामी पनि केही न केही त हौँ नि, हामी पनि मानिसै हौँ त, हामीले पनि पढ्नै पर्छ, पढ्दैछौँ त, हामीले भोलि गएर केही गर्नै पर्छ भनेपछि त्यो तपाईँहरूले हामीलाई किन यस्तो किसिमको अपहेलना गर्ने भन्ने किसिमको मनमा पनि आयो कि। अनि आएपछि हामीले के गर्यौँ भन्दाखेरि अब हामी केही बनेरै देखाउनुपर्छ, गर्नै पर्छ केही न केही भन्ने त त्यसमा झन् पुस्ट भयो, थप्यो
झन् आफूलाई हौसला प्रदान भयो, त्यो इख पनि भयो मनमा।
हौसला भन्दा एक किसिमको।
हजुर।
अनि त्यसले गर्दाखेरि हामीले चाहिँ केही गर्नुपर्छ भन्ने भयो। अब त्यसमा के प्रब्लम थियो भन्दाखेरि नेपालमा पोस्ट ग्रेजुएट सुरु भइसकेको थिएन। अब पोस्ट ग्रेजुएट गर्नलाई अब अरू कन्ट्रीमा जानै पर्ने बाध्यता थियो। अरू कन्ट्रीमा जानेलाई मान्यता कुनै पनि कन्ट्रीले दिएको थिएन। त्यो भएको हुनाले हामीले चाहिँ नि के गर्यौँ भन्दाखेरि धेरै मेहनत गरेर डब्लुएचओमा चाहिँ नि प्रब्लम बेस्ड एजुकेसन लर्निङ भनेर जुन भनेको छ त्यो चाहिँ कन्ट्रीहरूमा जान पाउने भनेर डब्लुएचओले चाहिँ दियो। भनेपछि त्यो प्रब्लम बेस्ड लर्निङ भएको कन्ट्रीमा मात्रै जान पाउने भयो।
हजुर।
त्यसमा सबैको पहुँच त हुँदैन।
हजुर।
नभएपछि अनि हामीले के भयो भन्दाखेरि अनि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ चाहिँ नि इन्डियाको भ्रमण गर्न जाँदाखेरि हामीले उहाँको भाषणमा के भन्न लगायौँ भने यो चाहिँ गरिदिनु पऱ्यो भनेर रिक्वेस्ट गरेर उहाँको भाषणमा के भन्न लगायौँ भने नेपालका इन्जिनियरिङ, मेडिसिन, एग्रिकल्चर र फरेस्ट्री जस्ता टेक्निकल सब्जेक्टहरूको टेक्निकल सब्जेक्टहरूमा स्नातक गरेका विद्यार्थीहरूलाई भारतमा चाहिँ पोस्ट ग्रेजुएट गराउन मान्यता दिनुपर्छ भनेर चाहिँ भन्न लगायौँ हामीले।
हजुर। ओ हजुर।
त्यो भन्न लगाइसकेपछि त्यसको फलस्वरूप चाहिँ नि अहिले चाहिँ BP Koirala Institute of Health Sciences धरानमा सुरु भयो। अनि सुरु भएपछि त्यहाँबाट त्यहाँ काम गर्नेलाई मात्रै चाहिँ नि यो इन्डियामा पोस्ट ग्रेजुएट गर्न पाइन्छ भन्ने कुराहरू भयो।
ए।
त्यसले गर्दाखेरि अब हामीलाई चाहिँ के भयो भन्दाखेरि अब अप्सन खोज्नुपर्ने भयो। अनि अप्सन कहाँ कहाँ छ भन्दाखेरि अब जापानबाट पनि अप्सन आयो, अरू अरू कन्ट्रीबाट पनि अप्सन आयो। अनि हामीले चाहिँ जापानमा एप्लिकेसन दिँदाखेरि चाहिँ मैले एप्लिकेसन दिँदा 38 जना चाहिँ हाम्रो क्यान्डिडेटहरू थिए। अनि 38 जनामा म चाहिँ त्यसमा सिलेक्ट भएर अनि मैले चाहिँ नि जापान जान पाएको हो।
ए।
अनि त्यसपछि जापान गइसकेपछि अनि अब मेरो चाहिँ मनमा के थियो भने मैले अरू पनि तान्नुपर्छ, अरू साथीभाइलाई पनि पढ्न बोलाउनुपर्छ भन्ने थियो।
र 6जनालाई मैले कोसिस गरेँ, त्यसमध्ये 3जनाले सफल भयो, 3जना पढ्न पाउनुभयो। र 3जनालाई चाहिँ कोसिस गर्दा पनि जापानको शिक्षा मन्त्रालयले मानेन।
मानेन उहाँहरूलाई। होइन, मेरो अब यहाँ अलिकता जान्न चाहेको कुरो।
उहाँहरूलाई चाहिँ। अनि अब म आउँदैछु।
आउँदै हुनुहुन्छ।
त्यसमा आउँदैछु। त्यसपछि जापानमा यसरी पढ्न गइसकेपछि अब त्यहाँ चाहिँ के फरक देख्यो भने टाइम भन्ने कुरा र सिन्सियरिटी भन्ने कुरा, त्यसपछि गएर पङ्क्चुअलिटीको कुरा र लोयल्टी भन्ने कुरा के हुँदो रहेछ भन्ने कुरा त्यहाँ चाहिँ गएर सिकियो। त्यहाँ कुनै पनि प्रोफेसरको अन्डरमा कुनै पनि बेला चाहिँ प्रोफेसरले निकाल्न पनि सक्ने रहेछ र उसले जे मन लाग्यो त्यही गर्न सक्ने रहेछ स्टुडेन्टको बारेमा। भनेको मतलब सरुवा पनि गर्ने, अर्को ठाउँमा पठाउने अथवा चाहिँ उसलाई चाहिँ नि ग्रेजुएसन गराउने अथवा नगराउने सबै हातमा हुँदो रहेछ। मेरो प्रोफेसर चाहिँ असाध्यै चाहिँ एकदम एक्सपिरियन्स हुनुहुँदो रहेछ।
हजुर।
र उहाँले चाहिँ फ्रान्समा चाहिँ अध्ययन गर्नुभएको रहेछ अनि फरेन स्टुडेन्टले के हुन्छ भन्ने कुरा उहाँले आफैले भोग्नु भएको रहेछ।
उहाँले आफूले पनि भोग्नु भएको थियो।
त्यसले गर्दाखेरि चाहिँ मलाई यो यसलाई अप्ठ्यारो पर्न सक्छ भनेर एकजना चाइनिज मभन्दा सिनियर चाहिँ साथी हुनुहुन्थ्यो, सिनियर भन्नु पऱ्यो, सिनियर ब्याचको, उहाँलाई चाहिँ नि ल यसको कोठा खोज्दै यो खोज्दै सबै कुरा भनेर उहाँलाई अराइदिनु भयो। उहाँले गएर सबै कोठा सोठा खोजेर हामी चाहिँ कोठामा बस्न गयौँ भने त्यो एउटा कुरा भयो। दोस्रो कुरा चाहिँ एक दिन चाहिँ कस्तो भयो भने टोयलेटको लागि चाहिँ सुरुमा जापान पुगेको बेलामा टोयलेट खोज्दै गएँ, डर्मिटोरीमा राखेको थियो हामीलाई।
हजुर।
डर्मिटोरीमा बसेपछि टोयलेट खोज्दै गएँ अनि टोयलेटमा त एउटा सानो प्यान मात्रै छ, त्यसमा टेक्ने खुट्टा छैन। हाम्रो यहाँ यतातिर त खुट्टा भएको प्यान हुन्छ नि, त्यो खुट्टा नभएको प्यान छ,
स्क्वाट गर्ने, स्क्वाट खालको एसियन टाइपको भनौँ न,
एसियन टाइपको त्यो प्यान मात्रै छ कि खुट्टा चाहिँ छैन, छैन।
राख्ने छैन।
अब त्यसपछि अब त्यो खुट्टा राखेको छैन, पछाडिपट्टि चाहिँ अलिकति उठेको रहेछ, त्यहाँ चाहिँ पाइपहरू फिट गरेको थियो।
हजुर। हजुर।
त्यसपछि अब कता फर्किने हो, अब के गर्ने हो, अब त्यो के पनि थाहा भएन कि।
हजुर।
पिसाब फेर्न जानुपर्ने ठाउँमा अब कता फर्केर पिसाब फेर्नुपर्ने हो थाहा नै छैन।
हजुर। हजुर।
अनि त्यसपछि गएर अब कहाँनिर थिच्दाखेरि पानी आउँछ, फ्लस हुन्छ, त्यो पनि थाहा छैन।
हजुर।
पछि बल्ल बल्ल चाहिँ यताउता हिट एन्ड ट्रायल गर्दै गर्दै जाने, फ्लस त भयो तर फर्किने चाहिँ कता भन्ने थाहा थिएन, कसैले पनि बताएन।
हजुर।
आखिर के रहेछ भने त्यो अग्लोपट्टि चाहिँ फर्किएर अनि त्यसपछि त्यहीँबाट फ्लस गर्नुपर्ने रहेछ कि।
ए, पछि सिक्नुभयो त्यसमा।
पछि थाहा भयो।
त्यो कल्चरल सकहरू त कति भयो होला नि त त्यस पछाडि पनि।
धेरै छन्। अनि अर्को एउटा चाहिँ एउटा हलमा हामीलाई बोलाएको थियो।
हजुर।
धेरै मान्छे, जम 200-300 मान्छे थिए। त्यसपछि गएर जुत्ता फुकालेर, ढोकामा जुत्ता फुकालेर चाहिँ हामी गयौँ, भित्र पस्यौँ अनि घुँडा मारेर बस्यौँ। अनि त्यो हलको कार्यक्रम सकिएपछि बाहिर निस्किँदा त एउटा पनि जुत्ता छैन। ला अब जुत्ता कसले चोरेछ भनेर चाहिँ नि अब हामीलाई चाहिँ नि त्यस्तो फिलिङ भयो क्या।
हजुर।
भरे हेर्दै जाँदा भित्ताबाट चाहिँ नि यहाँ छ तपाईँको जुत्ता भनेर एकजनाले खोलिदियो, त्यो सबै जुत्ता त्यहाँ भित्तामा चाहिँ भित्र राखेको रहेछ कि दराजभित्र।
उनीहरूले सुरक्षित गरेर राम्रोसँग मिलाएर राखिदिएको।
अनि त्यो सिस्टम त्यस्तो के, त्यो त्यहाँ दराज बनाएको रहेछ, त्यहाँ जुत्ता राख्नुपर्ने रहेछ।
सिस्टम, रहेछ, तपाईँहरूले राख्नु भएन।
हामीलाई चाहिँ बाहिर राख भनेर बाहिर राख्यो, एकजनाले आएर सबै राखेर बन्द गरिदिएछ कि, जुत्तै हरायो।
ओ। हजुर।
त्यो एउटा सक भयो। अर्को चाहिँ नि खानेकुराको सकहरूमा अब काँचो माछाहरू बढी खाने रहेछ उनीहरू।
हजुर। हजुर।
अब हामीलाई त काँचो खानेकुरा चलन त्यति नभएको हुनाले काँचो खानेकुरा। अनि त्यसपछि उनीहरूको एउटा विशेषता के रहेछ भने वासाबी भन्ने चाहिँ एउटा चाहिँ नि त्यो पेस्ट हुन्छ, त्यो चाहिँ नि खायो भने पुरा त्यो माथिको फ्रन्टानेल मात्रै चाहिँ नि पिरो हुने के, आँखा नाक मुख मात्रै पिरो हुने।
वासाबी। हो। पिरो। हजुर।
अनि त्यो एउटा चाहिँ नि नयाँ कुरा त्यतिखेर खाइयो।
हजुर।
अनि त्यसपछि चाहिँ अब हामी त बिफ नखाने भएको हुनाले उनीहरूले चाहिँ त्यो कतिपय पार्टीमा जाँदाखेरि चाहिँ बिफ पनि हाले हुन्थ्यो।
हजुर। हजुर।
अनि यो बिफ भन्थ्यो, अनि यो त नहाल है भनेपछि अनि त्यसपछि हामी चाहिँ पहिला के गर्थ्यौँ भने पहिला हामीलाई मिल्ने खानेकुरा पकायो, अनि त्यसपछि त्यो झिकेर अनि राखेपछि अनि ल तिमीहरू बिफ हाल भन्थ्यो। अनि यो त उल्टा भयो भन्थ्यो कि उनीहरूले।
ए।
पहिला बिफ हालेर त्यसको झोलमा पकाउनु पर्ने रहेछ। अब हामीले चाहिँ पहिला अरू पकाएर अनि त्यसपछि बिफलाई पछि हाल भनेपछि यो त उल्टा भयो भन्थ्यो कि जापानिजहरूले।
ए। भन्थ्यो उनीहरूले।
त्यो एउटा कल्चरल सकको कुराहरू चाहिँ त्यस्तो थियो।
हजुर हजुर। अनि त्यहाँ त अब डिसिप्लिन अघि भनिहाल्नुभयो, डिसिप्लिन गर्ने शैलीहरू है, अनि जुन सर्जिकल फिलोसफी भनौँ न, जुन त यहाँ तपाईँले देखेको हेरेको चिजहरू त्यहाँ सर्जिकल फिलोसफीमा के अन्तर पाउनुभयो त्यहाँनिरकोमा?
त्यहाँ चाहिँ कस्तो रहेछ भने जापानमा चाहिँ एनेस्थेसियाको डाक्टरहरू कम भएको हुनाले त्यो बेलामा म पढ्दाखेरि एनेस्थेसिया डाक्टर कम भएको हुनाले प्राइभेट प्र्याक्टिसहरू गर्दाखेरि चाहिँ एनेस्थेसियाको सर्जनले नै एनेस्थेसिया पनि दिने, अनि त्यसपछि एनेस्थेसिया दिएर अनि त्यसपछि नर्सले हेर्ने अथवा अर्को सर्जनले हेर्ने, उसलाई चाहिँ अब्जर्भ गर्ने, अनि उसले चाहिँ अपरेसन गर्ने पनि हुँदो रहेछ।
ए
त्यो एउटा चाहिँ नि मैले अलिकति नौलो देखेको चाहिँ त्यो हो सर्जिकल साइडमा।
हजुर हजुर
र अर्को कुरा चाहिँ सर्जरीमा चाहिँ सुरुमा उनीहरूले त्यस्तो जानेको जस्तो त देखिएन जुनियरहरू हेर्दाखेरि, कतिपय मिस्टेक त हाम्रो जस्तै गर्ने नै हो उनीहरूले पनि, तर लास्टमा चाहिँ नि त्यो उनीहरूले जिम्मेवारीपूर्वक गर्दाखेरि चाहिँ त्यो सिन्सियरली त्यो काम गर्दाखेरि चाहिँ एकदम सिकेर पर्फेक्टली डिसेक्सन गर्न जान्ने र एकदम पर्फेक्ट चाहिँ गर्न सक्दो रहेछ क्या।
हजुर हजुर हजुर। होइन, एउटा कुरो मलाई याद आयो, म जब ट्रेनिङको सिलसिलामै थिएँ होला त्यतिखेर टिचिङ हस्पिटलमा, त्यतिखेर एउटा जापानिज जेनरल सर्जन आउनुभएको थियो। त्यतिखेर गर्नुहुन्थ्यो उहाँले हुइपल्सहरू अरू ठुल्ठुलो अपरेसन्सहरू गर्दाखेरि घन्टौँ लगाउनुहुन्थ्यो।
विपल्स अपरेसन हो,
उहाँ चाहिँ 6-7 घन्टा 8 घन्टै कन्टिन्यू नै लगाउनुहुन्थ्यो र कन्टिन्यू गर्नु पनि हुन्थ्यो उहाँले है।
8 घन्टा।
तर जति गर्नुहुन्थ्यो त्यो हामीहरू हेर्थ्यौँ त्यहाँनिर, हेर्दाखेरि यति मेटिकुलसली, यति राम्रोसँग सानोभन्दा सानो कुरोलाई ख्याल गरेर उहाँले चाहिँ अपरेसन गर्नुहुन्थ्यो कि। तपाईँले पनि त्यस्तै केही अनुभवहरू राख्नु भएको छ त्यस्तो?
होइन छ त्यसमा अब धेरै कुराहरू चाहिँ अब जस्तै हामीले चाहिँ के गर्थ्यौँ भन्दाखेरि त्यो बेलामा बच्चाहरूको डायफ्रामेटिक हर्निया भयो भने त्यो बेलाको कुरा गरेको 1992-93 तिरको, अनि डायफ्रामेटिक हर्निया आयो भनेदेखि this is a dire emergency भनेर त्यो आन्द्राभुँडी सबै छातीमा गएको बच्चाहरूको चाहिँ डायर इमर्जेन्सी भनेर तुरुन्तै अपरेसन गर्नुपर्ने हुन्थ्यो।
हजुर हजुर।
अनि पछि चाहिँ नि त्यो एउटा बच्चाको जन्मेर यो चाहिँ नि यो डायफ्रामेटिक हर्निया भनेर चाहिँ प्लान गरेर उतापट्टि बच्चा जन्मियो, यतापट्टि बच्चा निकालेर ल्याएर अर्को कोठामा हामी अपरेसन गर्न तयार भएका थियौँ। अनि एनेस्थेसियाको प्रोफेसर आउनुभयो र उहाँले के भन्नुभयो भने यो त मलाई डायफ्रामेटिक हर्निया जस्तो लाग्दैन, एकचोटि ट्युब हालेर एक्सरे गर त भन्नुभयो।
ए
ट्युब हालेर एक्सरे गर्दा त त्यो चाहिँ नि सिकामको रहेछ, कन्जेनिटल सिस्टिक एडिनोमाटोइड मालफर्मेसन भन्ने हुन्छ, त्यो पो रहेछ।
ओहो अँ
अनि पछि चाहिँ डायफ्रामेटिक हर्निया होइन रहेछ भनेर अर्कै किसिमले चाहिँ हामीले म्यानेज गर्नु परेको थियो।
ए
त्यो एउटा कुराहरू चाहिँ देखियो। अनि डिसेक्सन चाहिँ नि असाध्यै फाइन गर्ने जापानिजहरूले चाहिँ, र एकदम ब्लडलेस, त्यो चाहिँ उनी नगर्ने।
हजुर त्यस्ता फिलोसफीहरू, सर्जिकल फिलोसफीहरूमा त धेरै कुराहरू त देख्नुभयो है। अब यो जापान बसाइको कुराहरू गर्नुभयो है, यहाँले धेरै कुराहरू अनुभव त हुन्छ, धेरै कुराहरू होलान् त्यहाँका, सबै कुराहरू समेट्न अहिले यस कार्यक्रममा गाह्रै होला, पछिका कार्यक्रमहरूमा हामीहरू भनौँला।
हजुर हजुर
तपाईँलाई एउटा ओपियु अथवा ओकायामा युनिभर्सिटीमा एउटा भिजिटिङ प्रोफेसरको रूपमा बारम्बार त्यहाँ जानु पनि हुन्छ। Global health in Nepalese prospects भनेर एउटा प्रोग्राममा रिसेन्टली तपाईँले गएर त्यहाँ लेक्चर पनि दिनुभयो।
हजुर
नेपालको तर्फबाट तपाईँले नेपालको ग्लोबल हेल्थको सिस्टमको बारेमा पनि दिनुभएको छ र जापान मन्त्रालयले तपाईँलाई बारम्बार एउटा सम्मान जस्तो, रेस्पेक्ट जस्तो गरेर यो अन्तर्राष्ट्रिय मान्यता जस्तो गरेर तपाईँलाई गर्छ बारम्बार, त्यो हामीले देखिरहेछौँ है।
हजुर।
त्यो यस्तो मान्यताहरू, अन्तर्राष्ट्रिय मान्यताहरू तपाईँलाई दिँदा तपाईँलाई कस्तो लाग्छ? के देख्नुहुन्छ तपाईँले, के सोच्नुहुन्छ त्यसको बारेमा?
यो बडा राम्रो क्वेसन राख्नुभयो। र यसमा चाहिँ के छ भन्दाखेरि अब जापानमा हुँदाखेरि चाहिँ नि मैले इन्टरनेसनल हेल्थको बारेमा चाहिँ नि लेक्चरहरू दिनुपर्ने हुन्थ्यो। त्यसमध्ये अब विभिन्न किसिमका मेडिसिनका सिस्टमहरूको बारेमा, जस्तै आयुर्वेद सिस्टम भयो, त्यसपछि हाम्रो ट्रेडिसनल सिस्टमको कुराहरू भयो, अब युनानी पनि केही हदसम्ममा आउँथ्यो। तिनीहरूको बारेमा उनीहरूलाई चाहिँ यस्तो पनि अप्सन छ है भनेर मेडिकल स्टुडेन्टहरूलाई, नर्सिङहरूलाई चाहिँ मैले पढाउँथेँ।
ए भने अल्टरनेट मेडिसिन पनि छ है भनेर हो?
हजुर हजुर।
ओ
अनि त्यसको साथसाथै हाम्रो नेपालमा चाहिँ यो सिस्टमले चाहिँ नि हामी सर्भिस प्रोभाइड गरिरहेछौँ भन्ने पनि हामी भन्थ्यौँ त्यसमा चाहिँ।
हजुर
जसले गर्दाखेरि चाहिँ एउटा अर्को चाहिँ त्यसको साथसाथै टुरिज्म पनि केही हदसम्ममा त्यसमा इन्कर्पोरेट गर्ने गरेको थिएँ मैले।
ए, त्यसमा टुरिज्मको पनि इन्भल्भ गराउनुहुन्थ्यो तपाईँले?
जस्तै अब फोटोहरू राख्यो होइन, ठाउँ ठाउँको यो चिज यस्तो यस्तो भने यिनीहरू गर्दाखेरि उनीहरूलाई कन्ट्रीलाई चाहिँ फाइदा पनि हुने किसिमको कुराहरू पनि मैले गरेको थिएँ त्यो।
हजुर। ए।
त्यसले गर्दाखेरि त्यो एउटा ओकायामा युनिभर्सिटीको कुरा भयो। दोस्रो चाहिँ नि मैले ग्लोबल हेल्थ भनेर चाहिँ त्यो कन्फरेन्स भएको थियो।
हजुर।
त्यसमा चाहिँ मलाई स्पेसल लेक्चर भने 1 घन्टाको कन्फरेन्समा 1 घन्टाको लेक्चर चाहिँ मलाई दिएको, टाइम दिएको थियो।
एक घन्टाको लेक्चरको टाइम पाउनु भनेको त धेरै ठुलो कुरो हो त्यो।
हजुर, धेरै ठुलो कुरो हो।
हजुर।
अनि त्यसमा चाहिँ मैले के भनेको थिएँ भने नेप्लिज मोडेलले चाहिँ नि पेरिफेरी हेल्थमा चाहिँ पेरिफेरल हेल्थ केयर गर्नको लागि नेप्लिज मोडेलहरू के के छन्, हामीले कसरी सर्भिस प्रोभाइड गरिरहेछौँ भन्ने कुराहरू चाहिँ मैले त्यतिखेर उनीहरूलाई बताएको थिएँ। र त्यो सुन्नेहरूमा चाहिँ नि हामीलाई अब केन्याको थियो, त्यसपछि क्यारेबियन कन्ट्रीको, जो अफ्रिकन कन्ट्रीकोहरू अनि एसियन कन्ट्रीकोहरू सबै थिए। र त्यो सुन्दाखेरि चाहिँ उनीहरूले हामीले नयाँ कुराहरू सिक्यौँ, अब हामी पनि त्यही अनुसार गर्छौँ भनेको थियो। नयाँ कुरा के थियो भन्दाखेरि हामीले चाहिँ नि 35 वर्ष अगाडि, 35-36 वर्ष अगाडि चाहिँ लोकल गभर्मेन्ट र local chamber of commerce and industries र आम्दा नेपालको बिचमा चाहिँ नि त्रिपक्षीय सहयोग गरेर त्यहाँ चाहिँ नि हेल्थ सर्भिस प्रोभाइड गर्ने भनेर हामीले चाहिँ हेल्थ सर्भिस प्रोभाइड गरेका थियौँ। र अहिलेसम्म 35 वर्ष भयो त्यो चाहिँ नि सक्सेसफुल्ली चलिरहेको छ।
ए।
त्यो मोडेलबाट हाम्रो 3वटा हस्पिटल सञ्चालन भइरहेछ।
हजुर।
अब जस्तै अब दमक हस्पिटल भयो, अनि बुटवलको सिद्धार्थ बाल तथा महिला अस्पताल भयो, अनि धुलाबारीको चाहिँ नि आम्दा मेची हस्पिटल छ।
हजुर। हजुर। हजुर।
त्यसै गरेर अर्को चाहिँ हामीले के गर्थ्यौँ भने कम्युनिटी हस्पिटल भनेर, कम्युनिटी पार्टिसिपेसनको हस्पिटल भनेर चाहिँ कम्युनिटीबाटै सेयर उठाएर त्यो सेयरबाट चाहिँ हस्पिटल सञ्चालन गर्ने भनेर हामीले त्यो पनि एउटा नयाँ उपाय गरेका थियौँ। त्यो हस्पिटलमा चाहिँ एउटा स्तूपा कम्युनिटी हस्पिटल र अर्को चाहिँ बिपी स्मृति अस्पताल भनेर दुईवटा चाहिँ हामीले नै सुरु गरेका हौँ र जसले चाहिँ नि सेयर उठाएर सेयरबाट चाहिँ हस्पिटल सञ्चालन गरेको छ।
ए। ए।
तेस्रो चाहिँ के छ भन्दाखेरि अब हामीले सबैलाई भनेर गाउँमा आवश्यक पर्ने हस्पिटल छ भने नागरिक अस्पताल भनेर चाहिँ अहिले चाहिँ जुन गभर्मेन्टले गरिरहेछ अथवा नगरपालिकाहरूले गरिरहेछ, त्यो एउटा चाहिँ नि अर्को चाहिँ एउटा सेक्टर हो।
त्यो कन्सेप्टहरू चाहिँ तपाईँहरूले डेभलप गरेर गभर्मेन्टलाई दिएको हो कि अथवा त्यसलाई नै एडप्ट गरेको हो गभर्मेन्टले?
अब त्यो कन्सेप्टहरू चाहिँ हाम्रो यो नगरपालिका, उद्योग वाणिज्य सङ्घ र आम्दा नेपाल हुने चाहिँ हाम्रो छुट्टै कन्सेप्ट हो।
हजुर।
र त्यो कन्सेप्ट चाहिँ हामीले एउटा एक्सपेरिमेन्ट गरेका थियौँ, त्यो चाहिँ सक्सेसफुल भइरहेछ। दोस्रो चाहिँ नि जुन यो कम्युनिटी हस्पिटल्सहरूको जुन कन्सेप्ट थियो त्यो चाहिँ हामीले कन्सेप्ट एउटा डेभलप गरेर अनि त्यसपछि हामीले सरकारलाई बुझायौँ र सरकारलाई बुझाएपछि पहिलो हस्पिटल चाहिँ सिद्धार्थ बाल तथा महिला अस्पताल, ए सरी, स्तूपा कम्युनिटी हस्पिटल हो।
हजुर। हजुर।
यसमा कम्युनिटी हस्पिटल चाहिँ स्तूपा पहिलो हो।
पहिलो हो।
त्यसको बारेमा हामीले धेरै वर्कआउट गरेर गरेका थियौँ। त्यसपछि चाहिँ अनि नागरिक अस्पताल भन्ने चाहिँ अब यो हामीले सजेस्ट गरेर नगरपालिका अन्तर्गत गर्ने भनेर त्यो अनुसारले कुरा गरेको हो।
ए, म यस सन्दर्भमा एउटा कुरो भनौँ, मलाई अब यी कुराहरू धेरै कुराहरू तपाईँ जापान बस्दाखेरिका कुराहरू जुन जापान युनिभर्सिटीहरूले बोलाउँछन्, जानुहुन्छ, त्यहाँ लेक्चर दिनुहुन्छ, पढाउनुहुन्छ, त्यो तपाईँको आफ्नो पढाइ पछाडिका त्यो कनेक्सनहरू त छँदैछन् है।
छन्। हजुर।
त्यहाँको बसाइको बेलामा जस्तो मेरो उदाहरण दिनुहुन्छ भने म पनि ट्रेनिङको सिलसिलामा सिङ्गापुर गएँ। त्यहाँनिर चाहिँ युरोलोजी एन्ड किडनी ट्रान्सप्लान्ट सर्जरीमा फेलोसिप गरेँ मैले। गरेको बेलामा उनीहरूले मलाई अफर गरेका थिए, त यहीँ बस, तेरो पिआर यहीँ हुन्छ, तेरो फ्यामिलीहरूलाई हामीहरू हेर्छौँ, यहाँ सबै कुरो बन्दोबस्त गर्छौँ भनेर मलाई भन्दा पनि मलाई आफूलाई बस्न मन लागेन। नलाग्नुको पछाडि अनेक कारण छन्। एउटा कारण चाहिँ के छ भने हाम्रो देशमै एउटा ट्रान्सप्लान्टेसन सुरु गर्नु थियो, त्यतिखेरसम्म ट्रान्सप्लान्टेसन भएको थिएन। जो समयमा 2005मा मैले सकेर फेलोसिप सकेर आएको हुँ। त्योभन्दा अगाडि हाम्रै कलिग डाक्टर प्रेमराज गेवाली जानुभएको थियो। उहाँ र मेरो धारणा के थियो भने नेपालमै ट्रान्सप्लान्ट टिचिङ हस्पिटलमै सुरु गर्ने र अन्ततोगत्वा 2008मा हामीले देशमै पहिलो फर्स्ट सक्सेसफुल ट्रान्सप्लान्टेसन गऱ्यौँ।
गर्ने।
अनि त्यस पछाडि फलोड बाई भनौँ न, त्यस पछाडि चाहिँ वीर हस्पिटलले 3 महिनामा पछि चाहिँ सुरु गरेर अहिलेसम्म निरन्तर भइरहेछ र त्यसका विभिन्न भागहरूमा पनि ट्रान्सप्लान्टेसन भइरहेका छन्।
भइरहेछन्।
अब मेरो दिमागमा त्यतिखेर के थियो भनेदेखि देशमै केही गरौँ, देशका जनतालाई गऱ्यो भने मैले भोलि गएर मेरो नाममा पनि त अलिकति जोडिन्छ, मलाई कसैले चिन्छन् पनि। यो विदेशमा काम गरेर त मलाई कसैले चिन्दा पनि चिन्दैन, मेरो रेकग्निसन पनि हुँदैन, त्यो किसिमको धारणा थियो मेरो है। अनि म त्यहाँको स्ट्रेसफुल लाइफबाट वाक्क पनि भएको थिएँ है। त्यो कारणले गर्दाखेरि चाहिँ म देश फर्किनै मलाई मन लागेर म फर्केको हो। तपाईँको पनि त्यस्तो केही छ? तपाईँलाई पनि त अफर भएका थिए होला नि?
मेरो चाहिँ सन्दर्भमा के थियो भने जापानमा चाहिँ अहिले त्यो उनीहरूले चाहिँ हामीलाई स्कलरसिपमा गएको हुनाले, म स्कलरसिप जापानिज गभर्मेन्टको स्कलरसिप भएको हुनाले त्यसमा चाहिँ नि त्यो सिस्टम थिएन।
हजुर। हजुर।
अब लुकीछिपी बसेको भए बेग्लै कुरा हुन्थ्यो होला, तर त्यसो किसिमले मैले गरिनँ र नियमसङ्गतै आउँदाखेरि चाहिँ म नेपालै आउनुपर्ने थियो।
हजुर। हजुर। हजुर।
तर नेपाल आउनुभन्दा अगाडि चाहिँ मैले के गरिरहेको थिएँ भने म चाहिँ अब अस्ट्रेलियामा गएर एडेलाइड चिल्ड्रेन एन्ड वुमेन हस्पिटलमा चाहिँ नि सर्जिकल उसमा चाहिँ नि काम गर्ने भनेर लेखापढी भएर सबै कुराहरू हुँदै भइसकेको थियो।
हजुर।
तर के भइदियो भन्दाखेरि मैले सिद्धार्थ बाल तथा महिला अस्पताल बनाउने पनि एउटा सङ्कल्प गरेको थिएँ।
हजुर।
त्यो सङ्कल्प गर्दाखेरि चाहिँ मैले त्यसको बजेटको सिलसिलामा धेरै ठाउँ घुमेँ, बजेट कहीँ पनि पाइएन। अब यो चाहिँ निराश हुने भयो भनेर अब त्यसै अस्ट्रेलिया जानु पऱ्यो भनेर चाहिँ त्यसपछि त्यतातिर लागेको थिएँ।
हजुर।
अनि पछि चाहिँ नि सडनली म जानुभन्दा 2 महिना अगाडि चाहिँ अब डाक्टर पोखरेल कहिले नेपाल जाने भनेर कुरा आयो। अनि मैले भने म त नजाने, अस्ट्रेलिया जाने भएँ भनेपछि अनि त्यसपछि होइन तपाईँले नै त्यो चिल्ड्रेन एन्ड वुमेन हस्पिटलको चाहिँ प्रपोजल गरेको, त्यसमा हामी चाहिँ हेल्प गर्न कोसिस गरिरहेको छौँ, तपाईँ नजानु भए त त्यो प्रोजेक्ट हुँदैन र तपाईँ चाहिँ त्यो नजाने भने त्यो पैसा चाहिँ हामी अन्तै लगानी गर्छौँ, युगान्डामा लगानी गर्छौँ भनेर डोनरले भने।
हजुर।
त्यो भनेपछि अनि अब मैले त के गर्ने, अब त्यसपछि एउटा बाल अस्पताल, बाल तथा महिला अस्पताल बनाएर नेपाली बच्चाहरू आमाहरूको चाहिँ सेवा गरौँ भन्ने चाहिँ सोचेको ठाउँमा म नै नभएपछि त अस्पतालै नबन्ने भयो भने त भोलि गएर मलाई पछिको सन्ततिले चाहिँ गाली गर्छन् अथवा चाहिँ यस्तो पनि भएछ अरे, यस्तो मान्छे बदमास पनि भएछ भन्ने चाहिँ त्यो गाली अवगाल नआओस् भन्ने हिसाबले मैले चाहिँ नि अब नेपालै फर्किनुपर्छ भन्ने कुरा गरेँ।
हजुर। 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 हजुर।
तर त्योभन्दा त्यसो भएको हुनाले म चाहिँ त्यो अहिलेको सन्दर्भमा चाहिँ म अस्ट्रेलिया जानको लागि चाहिँ छोडेर अनि त्यसपछि नेपाल आउनु परेको थियो।
अनि मैले सुने अनुसारले है, अब कतै कुरो उल्लेख कहीँ छ कि सुने अनुसारले चाहिँ तपाईँको श्रीमती छ भाउजूसँग पनि यो कुरोमा विवाद भयो अरे, विमति भयो, अस्ट्रेलिया जाने कि अथवा नेपाल फर्किने कि अथवा अर्कैतिर जाने कि भन्ने कुरोमा, त्यो के सत्य हो?
त्यो सत्य हो। त्यसमा कस्तो कुरा भयो भन्दाखेरि अब यसको अलिकति यसको ब्याकग्राउन्डमा जाउँ।
हजुर।
मैले हस्पिटल बनाउनको लागि चाहिँ नि विभिन्न ठाउँमा गएँ, म मेयरहरू कहाँ पुगेँ, प्रिफेक्चर अफिस पुगेँ, सिटी अफिसहरू पनि पुगेँ, विभिन्न डोनर एजेन्सीहरू पुगेँ, कसैले पनि बजेट दिने भएन। त्यसपछि अनि मैले के सोचेँ भने लास्टमा गएर एउटा चाहिँ एउटा आम्दाको लागि चाहिँ नि एउटा माइनिची न्युज पेपर भन्ने न्युज पेपर अफिसले आम्दा जापानको लागि चाहिँ नि पुरस्कार दिने कार्यक्रम रहेछ। मलाई थाहा थिएन, तर मलाई बोलाइयो, निम्ताइयो त्यहाँ। अनि म गएँ। गएपछि त्यो बेलामा चाहिँ के भयो भने त्यो आम्दाको प्रेसिडेन्टले, इन्टरनेसनल प्रेसिडेन्टले आम्दा नेपालले गर्दाखेरि चाहिँ नि विभिन्न किसिमको कामहरूमा हामी चाहिँ सफलता पाएका छौँ र क्याम्बोडिया, आम्दा क्याम्बोडिया, आम्दा यो नेपाल, आम्दा बङ्गलादेश चाहिँ हाम्रो एक्टिभ संस्थाहरू हुन् भनेर यस्तै किसिमको चाहिँ एउटा राम्रो सन्देश चाहिँ दिनुभयो। म चाहिँ अडियन्समा थिएँ अनि मैले सुनेपछि म आम्दा नेपालको प्रेसिडेन्ट त्यहीँ थिएँ। भनेपछि अब मैले त इन्टरनेसनल प्रेसिडेन्टलाई त कर्टेसी कल त गर्नु पऱ्यो नि, भेट्नु पऱ्यो। अनि तपाईँलाई यसो भनिदिएकोमा धन्यवाद भन्न चाहिँ म गएको थिएँ। बाटोमा ठ्याक्कै भेटेर त्योभन्दा अगाडि हाम्रो चाहिँ नि साथीहरूकोमा चाहिँ नि भेट्न जाने कार्यक्रम थियो, श्रीमती र म जाने भनेर। श्रीमती 8 महिनाको प्रेग्नेन्ट थिइन्। अनि त्यसपछि उनलाई चाहिँ बिच बाटोमा बोलाइसकेको थिएँ मैले फोन गरेर, तिमी त्यो स्टेसनमा आइराख, म यताबाट आउँछु, अनि त्यसपछि हामी चाहिँ सँगै जाउँला साथीकोमा भनेर चाहिँ बसिरहेका थियौँ।
के अरे सल्लाह गरेर निस्केको थियौँ। ढोकामा पुगेर त्यो इन्टरनेसनल प्रेसिडेन्टलाई चाहिँ नि धन्यवाद भन्नको लागि कुरेको थिएँ। उहाँले त मलाई समातेर ल माथि हिँड भन्नुभयो, तँ यहीँ थिइस् भन्नुभयो। अनि म यहीँ थिएँ त भने मेरो भाषण सुनिस् भने सुन्ने भने। अनि पछि मलाई समातेर त माथि लग्नुभयो। अनि म त जान्न, मेरो श्रीमती कुरिरहेछ भनेपछि होइन एकछिन त हिँड, कमसेकम 15 मिनट हिँड भन्नुभयो। 15 मिनटलाई भनेर गएँ माथि, जाँदा त खानेकुरा टन्न राखेको रहेछ। अनि त्यसपछि खानेकुरा ठाने अब मलाई अप्ठ्यारो भयो। अब त्यहाँ सबै जापानिजको हुलमा म एक्लै नेपाली मात्रै। अब त्यो कालो अनुहार देखेपछि सबैजना सशङ्कित भए। अनि पछि धेरै बेरपछि चाहिँ नि एउटाले आएर सोध्यो, त किन आएको, को होस् भनेर सोध्यो। अनि मैले जापानिजमा उत्तर दिएँ, म यस्तो यस्तो मान्छे हुँ, म यसो गर्ने। ए तँ डाक्टर होस् भन्यो। अनि कसले ल्यायो तँलाई भन्यो, ऊ डाक्टर सुगानामीले बोलाउनु भएको भन्ने। अनि त्यसपछि बोलाइसकेपछि के गर्ने विचार छ भनेर मैले भने, त्यतिखेर मनमा आयो म हस्पिटल बनाउने विचार छ नेपालमा भने। अनि तैँले हस्पिटल बनाउने भने, बनाउने भने के को लागि भने, बच्चा र आमाको लागि भने। अनि उहाँले भन्नुभयो कतिमा बन्छ भने, मैले भने त्यतिखेरको भ्यालुमा चाहिँ 10 करोड भयो भने चाहिँ बनाउन सक्छु होला भन्ने लागेर 10 करोडमा बन्छ भने, 10 करोडमा हस्पिटल बन्छ त भन्नुभयो।
हजुर।
म इन्डियन सामान ल्याएर सबै गरेर बन्छु, बनाउँछु, चलाउँछु भनेपछि त्यति त खोज्न सकिएला भनेर पो आउँछ कुरो त।
ओहो।
अब यो कुरा भइरहेको छ। अनि यसपछि चाहिँ कसलाई थाहा छ भनेर सोध्नुभयो। मैले भने त्यो सिनोहारा भन्ने डाक्टर हुनुहुन्थ्यो, उहाँलाई थाहा छ भने। सिनोहारा ठ्याक्क आइपुग्नुभयो। उहाँले पनि भन्नुभयो म उसको हस्पिटल हेरेर आएको, दमकमा हेरेर आएको र एकदम राम्रो छ, उसले गर्छ, त्यस कारण यसलाई हेल्प गर्नुपर्छ भनिदिनु भयो। अनि त्यसपछि गएर अर्को कसलाई थाहा छ भने अर्को सुगानामीलाई थाहा छ भने आम्दा इन्टरनेसनल प्रेसिडेन्टलाई। उहाँ पनि आउनुभयो। उहाँले आएपछि चाहिँ के भन्नुभयो भने यो मान्छेको टाउकोमा हिमालय छ, उसले जे सोच्यो त्यही पुर्याउँछ भनेर भन्नुभयो क्या। अनि त्यसो हुँदाखेरि चाहिँ अब मलाई नै अप्ठ्यारो किसिमको कुरा पारिदिनु भयो। अनि पछि यसले 10 करोडमा चाहिँ हस्पिटल बनाउँछु भन्छ, पुग्छ त भन्नुभयो। उहाँले के भनिदिनु भयो भने अब जापानिजहरू चाहिँ मलाई सिधै भन्नुभयो, जापानिजहरू चाहिँ 3, 5, 7 चाहिँ एकदम मनपर्छ, त्यस कारण हामीले धेरै पैसा माग्नु हुँदैन, थोरैबाट मागेर बिस्तारै बढाउँदै जानुपर्छ भन्नुभयो। अनि त्यस कारण अहिले 3 करोड भयो भने पुग्छ भनिदिनु भयो। 3 करोड भनेको त्यतिखेर चाहिँ नेपालीमा चाहिँ 1.5 करोड हुन्थ्यो। अन्त त्यतिले पुग्छ त भनेपछि अनि ल पुग्छ, बिस्तारै सुरु गरौँला भन्नुभयो र 1.5 करोडबाट चाहिँ हामीले सुरु गरेको त्यो हस्पिटल।
ए
अनि अब यो यतातिर यस्तो कुरा भइरहेछ, उतातिर श्रीमती चाहिँ स्टेसनमा आएर कुर्याछ कुर्याछ, मोबाइल छैन, 8 महिना, 8 महिनाको प्रेग्नेन्ट छ, अब उभिन पनि गाह्रो, बस्न पनि गाह्रो।
कति कति रिस उठ्यो होला त उहाँलाई। अनि प्रेग्नेन्ट छ हो। हो, उहाँलाई कति गाह्रो हो।
अनि त्यसपछि म के गरेँ के गरेँ, मलाई मनमा चिटचिट भइरहेछ।
हजुर।
अब एकछिनमा जाउँ भनेको एकछिन पख्न त यस्तो राम्रो कुरा भएको छ, यो नछोड सिधाएर मात्रै जा भनेर इन्टरनेसनल प्रेसिडेन्टले भन्नुभयो। अनि त्यसपछि गर्दै जाँदाखेरि त अनि सबैजना भेटेपछि यो मान्छेलाई हस्पिटल बनाउँछु भनेको छ, हामी हेल्प गर्न सकिन्छ भनेर माइनिचीको सबैजनालाई अफिसरहरूलाई भनेपछि एउटा मिटिङ गरौँ, मिटिङपछि सल्लाह गरौँला भन्यो। मिटिङ गरेर सल्लाह गर्ने कुरा भएपछि म निस्केर हिँड्दाखेरि श्रीमती चाहिँ इबाराकी स्टेसनमा पुग्दाखेरि त 3 घन्टा ढिलो भएको थियो। 3 घन्टा ढिलो भएपछि मलाई भेट्ने बित्तिकै ऊ त त्यहाँ रोएर डाको छोडेर त्यसपछि मलाई चाहिँ हिँड्नै दिएको होइन।
बाफ्रे!
अब मलाई नै अप्ठ्यारो भयो भने म के गरौँ के गरौँ, अब काम राम्रो काम गरिरहेछ, यता श्रीमतीलाई दुःख दिइरहेछ।
यस्तो छ हो, पर्सनल लाइफलाई उसमा राख्नुपर्ने भयो त्यतिखेर नि हो।
त्यसो गरेर अनि त्यसपछि अब त्यहाँबाट हिँड्दै हिँड्दै नै स्टेसनबाट रोएर अब मैले पनि बडा गाह्रो घर फर्क्यौँ भनेको फेरि साथीहरूले बोलाइरहेछन्, अब के गर्ने भनेर साथीहरू कहाँ जानै पऱ्यो भनेर ट्याक्सी चढेर साथीहरू कहाँ गएर एकछिन मुख देखाएर फर्केर घर आयो।
हो।
15 दिनसम्म बोलचाल भएन हाम्रो। अनि मलाई अहिले घर पठाइदिए, अहिले नेपाल पठाइदिए, म जान्छु, यस्तो ठाउँमा बस्दिनँ भनेर मलाई चाहिँ एकदम चाहिँ कचकच कचकच सुरु भयो र 15 दिनसम्म बोलचाल पनि भएन।
हजुर।
यस्तो भएर चाहिँ त्यो हस्पिटल सिद्धार्थ बाल तथा महिला अस्पतालको चाहिँ नि सुरुवात भएको थियो।
ओ
र अब हिँड्ने बेलामा पनि के भयो भने अब त्यो चाहिँ अब माइनिचीको तर्फबाट चाहिँ नेपालमा हेर्न जाने, मैले प्रपोज गरेको कुराहरू चाहिँ सत्य हो कि होइन भनेर त्यो चाहिँ चेक गर्न जाने भनेर चाहिँ एउटा पत्रकार टोली आउने भयो।
हजुर हजुर
पत्रकार टोली आएपछि उनीहरूले पूर्वदेखि पश्चिमसम्म सबै नेपाल घुमे, हेलिकप्टरमा चढेर सबै घुमेर ठाउँ ठाउँको चाहिँ नि त्यो फोटोहरू खिचेर ल्याएर अनि पत्रिकामा एक हप्तासम्म चाहिँ नि हिमालयन फुमोतो खारा भनेर हिमालयको काखबाट अपिल भनेर चाहिँ नि एक हप्तासम्म अपिल गर्यो माइनिची न्युज पेपरमा।
हजुर हजुर
त्यो अपिल गरेपछि चाहिँ जम्मा भएको पैसा चाहिँ भोलिन्टियरली जम्मा भएको पैसा चाहिँ अनिखेरि हामीलाई हस्पिटल बनाउनलाई दिने भन्ने रहेछ। त्यो गर्दाखेरि एक दिन के हो भने एउटा फोटो छापिएको थियो, एउटा बच्चाको चाहिँ झिँगै झिँगा भएको, त्यो जनकपुरमा खिचेको फोटो थियो।
ए
त्यो सबै चाहिँ फोटो छापेर अनि यस्तो यस्तो चाहिँ छ भनेर अनि यो सम्पर्क गर्नुपर्दाखेरि भनेर माइनिची न्युज पेपर र मेरो पनि नाम राखेर यो नम्बरमा फोन गर्नु भनेर चाहिँ त्यहाँ अपिल गरेको थियो। पछि चाहिँ नि एक दिनपछि चाहिँ नि त्यो फोटो एक दिन मलाई फोन आयो, अनि के भनेर फोन आयो भने उठाएँ मैले।
ए
अनि कतिजनाले चाहिँ के के भन्थे त्यो बारेमा, अनि मैले राम्रैसँग जवाब दिन्थेँ। तर त्यो दिन चाहिँ फोन आएपछि नेपालीमा कुरा गऱ्यो। नेपालीमा कुरा गरेपछि तँ चाहिँ तैँले मात्रै जिम्मा ल्याएको छस् नेपालमा अस्पताल बनाउन, तेरो मात्रै जिम्मा हो, तैँले जापानमा चाहिँ याकुजा भने थाहा छ कि छैन भने, याकुजा भनेको बदमासहरू हुन् के, याकुजा भने थाहा छ कि छैन भनेर भन्यो।
हजुर। ए हजुर।
अनि तँलाई आफ्नो ज्यानको माया छ कि छैन, यो जे पाए त्यही लेख्ने हो, तैँले लेख्नुपर्छ यसरी भनेर चाहिँ मलाई धम्की पो आइरहेको,
ए ज्यान मार्ने धम्की नै आयो।
ज्यान मार्ने धम्की आयो।
हजुर
त्यसपछि अनि त्यसको 4-5 दिनपछि अर्कै नम्बरबाट अर्कै सहरबाट फेरि त्यस्तै किसिमको अर्को धम्की आयो।
हजुर
अनि मैले के भने भने मैले मेरो लागि गरेको होइन, मैले त नेपाली बच्चा र आमाको लागि भनेको, उनीहरूको परिस्थिति चाहिँ सुधार्नको लागि भनेको हो।
हजुर।
मैले के गर्नु छ, मैले
यी सबै धम्कीहरू नेपालीमै आउँथ्यो?
नेपालीमै आएँ।
हजुर।
अनि मैले के त्यसो भएपछि अनि मैले के भने मैले मेरो लागि गरेको होइन, म मरेर पनि यो चिज बन्छ भने तिमी नै बनाऊ न त, तिमी नै अगाडि सर, म केही भन्दिनँ, तिमी आऊ यसमा यसो गर्नलाई, हस्पिटल बनाउनलाई भनेर।
हजुर हजुर।
मेरो लागि त केही पनि छैन, म एकजनाले मरेर मलाई केही पनि हुँदैन, अरू अरू चाहिँ बाँचेकै छन् नि त, बाँच्छन् नि त भनेर भएपछि त्यसपछि चाहिँ अनि त्यस्तो धम्कीहरू आउन छोड्यो। पछि बुझ्दै जाँदा त टोकियोबाट एउटा चाहिँ नि यता दक्षिणपट्टिबाट हिरोसिमातिरबाट चाहिँ एउटा आएको रहेछ, त्यो फोनहरू ट्र्याक गर्दाखेरि त्यस्तो पनि कुराहरू भए आफ्नै उसमा
ए ए ए अब यी कुराहरू त धेरै छन् होला तपाईँसँग त्यस्ता एक्सपिरियन्सहरू, जस्तो इमोसनल कुराहरू भयो।
धेरै छन्।
अनि अब त्यो अस्ट्रेलिया जाने कि अथवा नेपाल फर्किनेमा श्रीमतीसँग वाद विवाद भएन फेरि?
त्यसमा धेरै ठुलो विवाद भयो। कुरा के थियो भन्दाखेरि अब अस्ट्रेलिया जाने भनेर सबै कुरा तयार भइसकेपछि फाइनल इयरमा भएपछि 1997 को कुरा हो।
हजुर।
अनि अब अस्ट्रेलिया जाने भनेर सबै कुरा चाहिँ 96देखि नै लेखापढी सुरु गरेर तयार भएपछि अनि माइनिची न्युज पेपरले के भन्यो भने डाक्टर पोखरेलले चिल्ड्रेन एन्ड वुमेन हस्पिटल बनाउँछु भनेर पो हामीले चाहिँ यो हस्पिटललाई सहयोग गर्छौँ भनेको त, उहाँ नै नेपाल नजाने हो भनेदेखि त हामी चाहिँ बनाउँदैनौँ हस्पिटल भने।
हो।
अब नेपालमा हस्पिटल नबनिकन म अस्ट्रेलिया गएँ भने त मेरो एउटा चाहिँ कन्ट्रीको लागि दायित्व नै पुरा गर्न सकिनँ भन्ने भयो। त्यही भएर म चाहिँ नेपाल जाउँ भने। उनले के भने भने होइन अस्ट्रेलिया जाउँ, किनभने इङ्ग्लिस बोल्ने कन्ट्री हो, छोराछोरीको पढाइ राम्रो हुन्छ, भोलि पर्सि काम पनि राम्रो पाइन्छ, अनि अरू सबै कुरा धन पनि पाइन्छ, सबै मान सम्मान सबै पाइन्छ र नेपाल फर्किँदाखेरि चाहिँ नि एकदम धनी मान्छे आयो भन्ने किसिमको चाहिँ फिलिङ हुन्छ, इज्जत हुन्छ भन्ने किसिमको चाहिँ सोचले अब यसरी अस्ट्रेलिया जाउँ, छोराछोरीको पढाइको लागि नै भए पनि उतै जाउँ भन्ने कुरो उनको जिकिर थियो।
हजुर हजुर। इज्जत हुन्छ। हजुर हजुर।
मैले चाहिँ के भनेको भने पछि होइन एउटा हस्पिटल बनाऊ त्यसपछि हामी जाउँला भनेको, यसपछि अड्किन्छ भन्ने कुरा चाहिँ हामीले सोचेको पनि थिएन। त्यस्तो भयो।
अनि तपाईँलाई अहिले के लाग्छ त, तपाईँ गएको ठिक भयो कि नगएको ठिक भयो त अब?
अहिलेको हिसाबले हेर्दाखेरि त मैले गर्नुपर्ने कर्तव्य चाहिँ मैले गरेँ र आफ्नो कन्ट्रीको लागि चाहिँ नि गर्नुपर्ने एउटा आफ्नो एउटा इन्डिभिजुअल व्यक्तिले गर्नुपर्ने काम चाहिँ मैले गरेँ।
हजुर। दायित्व। हजुर।
अब बाँकी चाहिँ अरूले इभ्यालुएसन गर्ने हो।
हो। अनि भाउजूले सोच्दाखेरि अहिले के भन्नुहुन्छ त? तपाईँले नगएर गल्ती गर्नुभयो भन्नुहुन्छ कि अहिले जानु भएन तपाईँले ठिक गर्नुभयो भन्नुहुन्छ त?
अब अहिलेको हिसाबमा चाहिँ
के कुरो आउँछ त रेट्रोस्पेक्टिभली हेर्दाखेरि?
अहिलेको हेर्दाखेरि के छ भनेदेखि उनको कुरा नै सही हो जस्तो लाग्यो मलाई चाहिँ। त्यो उनले के भनेको थिइन् भने नेपाल गएपछि चाहिँ नि काम गर्न गाह्रो हुन्छ, साथीभाइहरूले खुट्टा तान्ने गर्छन्, त्यसपछि गएर सरकारले केही हेर्दैन देख्दैन, अनि त्यसले गर्दाखेरि चाहिँ नि पैसाको कमी हुन्छ, त्यसले गर्दाखेरि छोराछोरीको पढाइलाई पनि मुस्किल पर्न सक्छ, त्यसले गर्दाखेरि यो चिज चाहिँ नि ठिक होइन, उतै जाउँ भन्ने भन्थिन् उनले।
हजुर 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 हजुर।
अहिले हेर्दाखेरि चाहिँ नि नभन्दै त्यस्तै त्यस्तै नै स्थिति देखियो। त्यस कारण उनीहरूले भनेको कुरा चाहिँ सही रहेछ जस्तो लाग्छ।
जस्तो लाग्यो अहिले।
तर के भने मैले एउटा चाहिँ कन्ट्रीको नागरिकको हिसाबले गर्नुपर्ने कर्तव्य जुन छ त्यो चाहिँ नि मैले पुरा गरेँ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। अब कुरो अलिकता हामीहरू मेडिकल सम्बन्धी केही कुराहरू गरौँ। यो त तपाईँको ट्रेनिङका कुराहरू, नयाँ हस्पिटल जन्माउने कुराहरू होइन, त्योसँग देश फर्किने कुराहरू भए।
हजुर।
अब अलिकता मेडिकल कुराहरू, तपाईँ एज अ पिडियाट्रिक सर्जन, यो भन्छ नि बच्चाहरूमा चाहिँ अम्बाइलिकल हर्निया भन्छ है, त्यो चाहिँ के हो र कहिले त्यसलाई अपरेसन गर्ने बच्चाहरूमा?
हजुर। हजुर। त्यो बच्चाहरूको चाहिँ नि नाइटोमा सुन्निएर आउँछ, फुलेर आउँछ र जुन चाहिँ जसलाई चाहिँ प्रायः जसो अम्बिलिकल हर्निया भन्छौँ हामीले, त्यो चाहिँ बच्चैदेखि हुन्छ धेरै जसो। त्यो राम्रोसँग चाहिँ त्यो एब्डोमिनल वाल चाहिँ क्लोज नभएर हुने हुनाले त्यो चाहिँ नि पेट नाइटो सुन्निएको देखिन्छ। अब यो चाहिँ कस्तो छ भन्दाखेरि 2 वर्षसम्म चाहिँ हामी त्यसलाई अब्जर्भ गरेर हेर्छौँ।
हजुर
अब किनभने सानो छ भने त 2 वर्षभित्र त्यो चाहिँ जान्छ, हराउँछ, क्लोज हुन्छ र एकदम ठुलो छ भनेदेखि चाहिँ हामीले अपरेसन गर्नुपर्ने हुन्छ।
हजुर। ए,
तर 2 वर्षदेखि 3-4 वर्षसम्ममा पनि त्यो चाहिँ आफै हराएर जाने हुनाले सकेसम्म चाहिँ हामी अब्जर्भ गर्ने भन्छौँ त्यसमा।
त्यसले अरू केही त्यस्तो हानि त गर्दैन सानो बच्चामा?
त्यस्तो धेरै हानि चाहिँ गर्दैन सानो छ भने।
गर्दैन। हजुर,
ठुलो भयो भने चाहिँ कहिलेकाहीँ टाँसिने सम्भावना हुनसक्छ।
टाँसिने सम्भावना हुन्छ। हजुर। अब अर्को कमनली देखिएको कुराहरू बच्चाहरूमा नि फाइमोसिस भन्छ, जुन पिसाबको लिङ्गको बाहिरपट्टिको छाला टाँसिने, जसले गर्दा पिसाब गर्न नसक्ने, साँगुरो हुने फाइमोसिस के कहिलेसम्मलाई चाहिँ सामान्य मान्ने र कहिले चाहिँ यसको उपचार गर्ने भन्ने हुन्छ?
साँघुरो हुने। हजुर।
जस्तो म अलिकता यसलाई भनौँ, किनभने म पनि एज ए युरोलोजिस्ट एडल्टको फाइमोसिसहरू पनि आउनुहुन्छ र ओल्ड एजको आउनुहुन्छ।
हजुर। हजुर।
एडल्टमा कतिहरूले त बिहा पछाडिकोमा पनि आएको मैले देखेको छु होइन।
छन्।
कतिको चाहिँ ओल्ड एजमा आफ्टर के अरे डायबिटिज भएका पेसेन्टहरू, ओल्ड एजका पेसेन्टहरू जसको त्यो छाला चाहिँ तान्ने काम नभएर त्यो चिज साँगुरो हुँदै जानेहरू छन्, जसलाई चाहिँ हामीहरू अपरेसन गरेर ठिक गर्छौँ।
हजुर।
तपाईँहरूले चाहिँ के गर्नुहुन्छ त्यो बच्चाहरूमा चाहिँ के गर्ने हो त्यो?
अब यो बच्चाहरूमा चाहिँ के छ भने यो युजली सानो न्युनेट्सहरूमा अथवा चाहिँ नि 2 वर्षसम्मको बच्चाहरूमा चाहिँ त्यो नर्मली नै छाला चाहिँ साँघुरो हुन्छ।
हजुर
अनि त्यो चाहिँ उसको भित्रको ग्ल्यान्सलाई चाहिँ नि त्यो छाला बाहिर निकाल्नलाई एकदम गाह्रो हुन्छ। त्यस्तो बेलासम्म चाहिँ हामी त्यो अब्जर्भ गरेर हेर्छौँ र अब्जर्भ गरेर हेरेपछि चाहिँ 2 वर्षपछि जब त्यो चाहिँ नि लिङ्ग चाहिँ ठुलो हुन्छ, साइजमा बढ्दै जान्छ, त्यसपछि त्यो चाहिँ आफै ठिक भएर आउँछ।
हजुर
अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने अब इन्फेक्सन भयो भनेदेखि अथवा त्यो चाहिँ नि पिप भयो, खाटा बस्यो र त्यो पिसाब फेर्दाखेरि चाहिँ नि बेलुन जस्तो डल्लो फुलेर आउने भयो, त्यस्तो कन्डिसनमा चाहिँ हामी अपरेसनको लागि सल्लाह गर्छौँ।
हजुर। अपरेसन गर्नुहुन्छ। अपरेसन त्यही सर्कमसिजन नै त गर्नुहुन्छ, सचै गर्नुहुन्छ।
सर्कमसिजन नै गर्ने हो।
अब यस्तो कुराहरूमा बच्चाहरूमा देखिने जस्तो छ नि, कन्जोइन्ट ट्विन्सहरू हुन्छ है, त्यसको पूर्वानुमान भनौँ न, इनसाइड युटेरसै अथवा जन्मिसकेपछि त्यसका उपचारहरू कसरी गर्नुहुन्छ अथवा के सम्भव छ हाम्रो नेपालमै ती सबै कुराहरू गर्नलाई?
यो चाहिँ कन्जोइन्ट ट्विन्स भनेको चाहिँ कस्तो हुन्छ भने यो अब त्यो विभिन्न किसिमको हुन्छ।
हजुर
अब जब चाहिँ नि फर्टिलाइज हुने बेला नै एउटै एक फर्टिलाइज भएर एउटै चाहिँ डिभाइड भयो भनेदेखि चाहिँ नि साइमेन्स ट्विनहरू हुन्छ, एउटै सेक्सको एउटै उसको चाहिँ नि ट्विन्सहरू हुन्छ।
हजुर
अब अर्को चाहिँ नि दुईवटा ओभमहरू फर्टिलाइज भएर भयो भनेदेखि चाहिँ नि दुई थरीको बच्चाहरू हुन्छ, विभिन्न किसिमको हुन्छ। र त्यसमा पनि कोही छाती जोडिएको, कोही पेट जोडिएको, कोही टाउको जोडिएको, कोही चाहिँ नि पछाडि जोडिएको, विभिन्न किसिमकोहरू हुन्छ। त्यसमा चाहिँ अब धेरै जसो चाहिँ अब त्यसको जन्मिसकेपछि चाहिँ त्यसको इन्भेस्टिगेसन गरेर त्यसलाई चाहिँ अब कुन कुन किसिमले गर्न सकिन्छ त्यो अनुसारले हामी चाहिँ प्लान गर्छौँ। र हामीले पहिला पनि एकचोटि 98, 99तिर जस्तो लाग्छ मलाई, नेपालमै दुईवटा चाहिँ जुम्ल्या बच्चाहरू जन्मिएका, जोडिएको बच्चा जन्मिएका थिए, गङ्गा जमुना भन्ने।
हजुर हजुर।
त्यसको उपचारमा म पनि संलग्न थिएँ र पछि चाहिँ नि त्यसको हामीले चाहिँ धेरै समय लगाएर त्यसलाई छुट्याएको थियौँ।
ए
तिनीहरूको चाहिँ नि यो कलेजो र पेट चाहिँ नि छुट्टा छुट्टै थियो, छाला र यो छातीको चाहिँ नि भाग चाहिँ जोडिएको थियो र त्यो चाहिँ नि हामीले छुट्यायौँ। र अर्को चाहिँ एउटा बच्चीको चाहिँ मुटु चाहिँ एउटै भल्भ मात्रै थियो, के अरे एउटै च्याम्बर मात्रै थियो।
हजुर।
र त्यो चाहिँ नि पछि एक्सपायर भयो। अर्को चाहिँ बच्चा अहिलेसम्म बाँचिरहेकै छ।
ए
भनेपछि कन्जोइन्ट ट्विनको गर्न चाहिँ सकिन्छ। पहिलाको भन्दा अहिले परिस्थिति धेरै फरक भइसकेको हुनाले हामीसँग अब टिमवर्क चाहिन्छ र अहिले चाहिँ टिमवर्क बनेको छ। पहिला चाहिँ टिमवर्क पनि थिएन।
हजुर।
र अहिले चाहिँ अब हामीसँग पिडियाट्रिक कार्डियक सर्जनहरू पनि हुनुहुन्छ, पिडियाट्रिक युरोलोजिस्ट पनि हुनुहुन्छ, पिडियाट्रिक सर्जनै भयो, अनि पिडियाट्रिसियन भयो, न्युनेटोलोजिस्ट भयो, यी सबै चाहिँ नि टिममा बसेर काम गर्दाखेरि गर्न सकिन्छ।
हजुर। गर्ने ऊ छ त्यस्तो।
तर अब कति कम्प्लेक्स छ, एउटै अर्गान चाहिँ एउटै अङ्ग चाहिँ सेयर गरेको छ भनेदेखि चाहिँ गाह्रो हुन्छ, त्यो चाहिँ।
गाह्रो हुन्छ त्यो। हजुर। अब यो भन्छन् नि, अब अलिकता लाइटर आस्पेक्टमा यो बाल विशेषज्ञ र पशु चिकित्सक भेटनरी डाक्टर चाहिँ उस्तै उस्तै हुन्। तिनीहरूको क्लाइन्ट भनौँ न, बच्चा बोल्न सक्दैन, जनावर बोल्न सक्दैन। तपाईँले त्यसमा के भन्नुहुन्छ? तपाईँले यसमा?
मलाई एउटा यसको बडा राम्रो अनुभव भएको छ। म तानसेनमा बस्दाखेरि त्यो माडीफाँटमा चाहिँ त्यो हामीहरूको क्लिनिक थियो। त्यो क्लिनिकमा जाँदाखेरि एक दिन म चाहिँ बसिरहेको बेलामा एउटा मान्छे आएर के भन्नु भने, डाक्टर साहब, डाक्टर साहब, मेरो भैँसी चाहिँ ज्वरो आएछ, मलाई हेरिदिनु पऱ्यो भनेर भने। अब भैँसीको ज्वरो मैले कसरी हेर्ने, मलाई के थाहा कति कति डिग्री छ, मैले पढेको पनि थिएन, थाहा पनि थिएन।
हजुर।
अनि गएर अनि हेरेँ, भैँसी चाहिँ एकदम धकाइरहेछ। अनि यसो हेरेँ, ल यो त ज्वरो आएछ भनेपछि त्यो कृषकहरूलाई त थाहा छ नि त पहिला कति टेम्परेचर हुन्छ अनि आएको हो कि होइन भन्ने। अनि उहाँकै हिसाबमा कुरा गरेँ। अनि मैले चाहिँ के गरेँ भने अब वेटको अनुसारले चाहिँ क्यालकुलेट गरेँ।
हजुर।
अनि भैँसीलाई चाहिँ मैले मान्छेलाई एक चक्की दिने हो भने भैँसीलाई 3 चक्की दिने भनेर 3 चक्की प्यारासिटामोल दिएँ। अनि त्यसपछि भैँसी निको भयो, ठिक भयो।
हजुर।
अब यो एउटा मलाई रमाइलो घटना भयो।
हजुर।
अनि मैले एकजना त्यसपछि मेरो भेटनरी डाक्टर एकजना साथी हुनुहुन्थ्यो, उहाँले सोधेपछि उहाँले के भन्नु भने तपाईँको पिडियाट्रिक र यो के अरे यो भेटनरी चाहिँ नि उस्तै उस्तै हो भनेर भन्नुभएको थियो कि, किनभने दुइटैले चाहिँ डोज क्यालकुलेट गरेर गर्नुपर्ने हुन्छ, त्यसले गर्दाखेरि त्यही अनुसारले हामी पनि ट्रिटमेन्ट गर्छौँ भनेको थियो।
भेटनरी? ए हजुर।
तपाईँको क्वेसन र यो चाहिँ ठ्याक्कै मिल्न आयो।
त्यस्तो किसिमको मानिसको भनाइ छ कि अब बच्चाहरू बोल्न सक्दैनन्, उनीहरूको भावलाई बुझ्नु पर्यो, उनीहरूको भनौँ न अवस्थालाई बुझ्नु पर्यो। अहिले पो हामीहरूसँग धेरै इन्स्ट्रुमेन्टहरू छन्, माने एक्सरेदेखि लिएर अल्ट्रासाउन्डदेखि लिएर सिटी, एमआरआई अनेक कुराहरू गर्छौँ नि।
छन्,
तर अब यी सबै कुराहरू गर्न त पहिला पहिला सम्भव थिएन, होइन?
थिएन,
त्यतिखेरको समयमा मान्छेहरूले चाहिँ बच्चालाई चाहिँ बुझेरै नै उसको उपचारहरू गर्नुपर्ने पनि त थियो होला नि त, होइन?
थियो।
त्यस कारणले गर्दाखेरि मैले यो क्वेसन्स पनि एउटा यहाँलाई सोधिहालेको कि।
अर्को चाहिँ नि यस्तै किसिमको कुराहरूमा चाहिँ मान्छेहरूको सोच पनि फरक फरक हुन्थ्यो त्यो बेलामा। अब हामी कहाँ एउटा दिशा गर्ने बाटो नभएको बच्चा जन्मिएको थियो, गाउँबाट आएको थियो यता सिन्धुपाल्चोकतिर कतैतिरबाट।
हजुर।
त्यो बच्चालाई चाहिँ नि अब अपरेसन गर्नुपर्छ, पेटबाट दिशा निकाल्नुपर्छ अनि पछि फेरि अपरेसन गरेर मिलाउनुपर्छ भनेर भन्दाखेरि पेटबाट दिशा निकाल्ने भनेपछि चाहिँ त्यो बच्चाको पेटबाट हुन्छ भने पेटबाट दिशा निकालेर चाहिँ हामीले सिस्टम गरिदिएपछि त त्यो बच्चा छोडेरै भाग्यो भने बाउमै बेपत्ता भयो।
हजुर। ए हजुर।
यस्तो पनि देखियो। अनि पछि त्यसलाई चाहिँ हामीले अस्पतालमै राखेर अस्पतालबाट नै पालेर ठुलो पारेर अपरेसन गरेर पछि चाहिँ नि बाल मन्दिरमा बुझाइयो। अनि
ए
त्यस्तो घटना पनि देखाएको छ।
अब यो तपाईँको पिडियाट्रिक सर्जरीको जुन करियरमा बालबालिकाहरूले अथवा अब त्यसको अभिभावकहरू पनि जसले पनि तपाईँलाई एकदम राम्रो क्युट खालको कमेन्टहरू अथवा अनौठो खालको कमेन्टहरू केही गरेको सम्झना छ तपाईँलाई?
त्यस्तो त धेरै छन् अब, तर विशेष गरी कमेन्ट भन्दा पनि एउटा रमाइलो के हुन्छ भन्दाखेरि यो भोज भतेरहरूमा यिनीहरूमा ठाउँ ठाउँमा जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ बच्चाहरू आयो भनेदेखि चाहिँ आमाहरूले नै त्यस्तो कुराहरू बढी गराउँछन् कि।
हजुर।
अनि ए नानु हेरौ तिम्रो डाक्टर अपरेसन गर्ने डाक्टर आउनुभएछ, नमस्ते गर भन्छन् कि।
ए हजुर।
अनि त्यो सानो बच्चाले चिनेकै हुँदैन, अनि त्यसपछि नमस्ते गर भन्छन्।
ओ
अनि डाक्टर साहब हजुरले अपरेसन गरेको बच्चा यत्रो भयो भन्दै लिएर आउँछ कि।
हजुर।
त्यो चाहिँ एउटा रमाइलो लाग्छ। अनि एउटा यहाँ मेरो चाबेलको एकजना हुनुहुन्छ, उहाँको दुईवटा बच्चा छन्। उहाँको बच्चा सुरुदेखि नै मैले हेरिरहेको र उहाँ हेरेपछि अहिले हेर्दाखेरि उहाँ तपाईँ तिम्रो अपरेसन गर्ने डाक्टर साहब आउनुभएको छ आऊ भने आफू चाहिँ फुच्चे भएछ, उनीहरू चाहिँ यति टल भएछ कि दुईजनाको बिचमा म त भऱ्याङ भएछु भनेर।
अनि रमाइलो पनि त लाग्छ, रमाइलो लाग्छ नि।
रमाइलो, असाध्यै रमाइलो लाग्छ।
अब यी कतिपय कुराहरू छन् नि त, अभिभावकहरूले जस्तो यो त गर्नुपर्छ, यो जेनरल कुरा हो, यसलाई त हामीले ठिक गर्छौँ अथवा के छ भनेर डाक्टर कहाँ ल्याउन ढिलो भइसकेको अवस्थाका घटनाहरू छन् कि छैनन् त्यस्ताहरू?
त्यस्तो धेरै घटनाहरू छ। त्यो चाहिँ अब जस्तै एउटा के थियो भने सिन्धुपाल्चोकको एउटा बच्चा थियो 18 महिनाको, त्यसको चाहिँ नि म कान्तिमा काम गर्दाखेरिको कुरा गरेको। त्यतिखेर कान्तिमा काम गर्थेँ र कान्तिमा काम गर्दाखेरि त्यो बच्चा आयो, त्यसको चाहिँ नि आन्द्रा फुटेर, ठुलो आन्द्रा फुटेर सबै छ्यालब्याल भइसकेको थियो। अनि पछि चाहिँ नि अब अपरेसन गर्नुपर्छ भने गएर मैले अपरेसन गरेर हेर्दाखेरि ठुलो आन्द्रा केही पनि बाँकी छैन। अब अनि सानो आन्द्रालाई लगेर तल दिशा गर्ने बाटोमा जोडेँ मैले।
ए हजुर
त्यसपछि अब यो बच्चा चाहिँ बाँच्ने सम्भावना कम हुन्छ भनेर चाहिँ मनमा लागिरहेको थियो। तर अब फर्चुनेटली भन्ने त्यो अथवा त्यो लक्कीली भनौँ, त्यो बच्चा त बाँचेर अहिले ठुलो भइसक्यो।
हजुर ए हजुर हजुर
त्यस्तो पनि हुँदो रहेछ। त्यस कारण यो चाहिँ पेट दुख्यो भनेर राखिरहेको भरे चाहिँ नि आन्द्रै प्वाल परेको रहेछ, के अरे मतलब फुटेर सबै ठुलो आन्द्रा कामै नलाग्ने भएको,
हजुर हजुर हजुर, त्यस्तो पनि छन्।
त्यस्तो पनि देखियो।
अब कतिपय क्षेत्रमा त अब होला नि त, गानो गयो भनेर थिच्दिने होइन, हर्निया छ, हाइड्रोसिल छ भने थिच्दिने होइन, त्यस्ता कुराहरू पनि त पाउनु भएको होला नि त त्यस्तो।
अँ अँ सेकिदिने, हजुर, त्यस्तो छ। त्यस्तो अब यिनीहरू त साधारण कुरा, अब सुन्निएको ठाउँमा सेक्ने भन्ने त नेपाली चलनै छ, जहाँ पनि तातोले सेकिदिने।
हजुर हजुर
तर अन्डा टेस्टिजलाई चाहिँ नि सेक्नु हुँदैन भन्ने कुरा चाहिँ नि हामीले भन्न सकेका छैनौँ।
हजुर
किनभने टेस्टिजलाई सेक्यो भने त्यसको चाहिँ नि स्पर्मेटोजेनेसिस चाहिँ नि कम हुँदै जान्छ र त्यसको लागि चाहिँ नि सेक्नु हुँदैन भनेर हामीले सिकाउन भ्याएकै छैनौँ अहिले।
हो हो हो
एउटा कुरा त्यो भयो। दोस्रो चाहिँ के छ भने बच्चाहरू न्युनेटहरू चाहिँ शिशुहरूलाई चाहिँ नि तेल लाउने चलन छ।
हजुर
तेल पनि त्यो धाइआमाहरूले चाहिँ नि हातमा चाहिँ दलेर अनि आगोमा सेकाएर अनि त्यसपछि चाहिँ दलिदिन्छन्।
हजुर,
त्यसले गर्दाखेरि त्यो तेलले बच्चाको छालालाई चाहिँ पोलेको चाहिँ कति घटनाहरू छन् हामीसँग, त्यस्तो पनि छन्।
ए त्यस्तो पनि छन् है। अनि डाक्टर साहबलाई सोधौँ है, तपाईँको बच्चा सानो हुँदाखेरि चाहिँ कसलाई देखाउनुहुन्थ्यो, कसरी के उपचारको सिलसिलामा के गर्नुहुन्थ्यो त्यो तपाईँले?
मेरो बच्चा सानो हुँदाखेरि त मैले देखाउने त अब मेरो टिचिङ हस्पिटलका गुरुहरूलाई नै देखाउँथेँ, तर त्यो बाहेक चाहिँ नि मेरो श्रीमतीले चाहिँ नि त्यहाँ एकजना रसियन डाक्टर हुनुहुन्थ्यो दिल्ली बजारमा, उहाँलाई लगेर देखाउने गर्थिन्। र एक दिन त्यो बच्चाको घटनाको कुरा चाहिँ तपाईँलाई सुनाउँछु म।
हजुर
जापानमा हुँदाखेरि मेरो बच्चाको चाहिँ पेट दुख्यो भनेर एकदमै हैरान भयो। अनि मैले लगेर हस्पिटलमा देखाएँ। देखाएपछि उसले चाहिँ स्टुल टेस्ट गर्ने भन्यो। स्टुल टेस्ट गरेपछि मेरो सिनियरले चाहिँ हेरेर उसले आफै टेस्ट गर्नुपर्छ त्यहाँ त। अनि स्टुल टेस्ट गरेर हेरेपछि अनि केही देख्यो। अनि मलाई बोल्दै नबोलिकन लाइब्रेरी गयो त्यो।
हजुर
अनि मेरो साथी लाइब्रेरी गए। अनि लाइब्रेरी गएर हेरेर आइसकेपछि अनि कन्फरेन्स बस्यो। कन्फरेन्समा बसेर अनि यो चाहिँ तेरो छोराको त भयङ्कर ठुलो चाहिँ यस्तो छ के छ भनेर चाहिँ उसले एकदम चाहिँ प्रेजेन्ट गर्यो। अनि मैले भने यो त्यो त के छ भन्दाखेरि त्यहाँभित्र किरा छ भनेर के, अनि यो त इन्टेरोबियस भर्मिकुलारिस हो भनेर मैले भनेपछि कसरी थाहा पाइस् भन्थ्यो कि।
हजुर
अनि त्यसपछि यो त यस्तो यस्तो हुन्छ भनेपछि त्यो मैले बताइदिएपछि उनीहरू देखेकै थिएन, नयाँ केस त्यो देख्यो।
हजुर
अब समस्या के भयो भने औषधि के गर्ने त, औषधि त पाइँदैन रहेछ, हस्पिटल सप्लाई थिएन, हाम्रो त इन्सुरेन्स थियो तर हस्पिटलले नदिने रहेछ।
हजुर
अनि मेरो टिचरको छोराको नाममा जुकाको औषधि चाहिँ किन्न लगाएर बाहिरबाट किन्न लगाएर ल्याएर खुवाएको मैले।
हजुर, त्यस्तो घटना पो रहेछ त है।
त्यस्तो भएको थियो।
अनि अब तपाईँ त अब जापानबाट फर्केर चाहिँ नेपाल आउनुभयो, पिडियाट्रिक सर्भिस जुन सुरु गर्नलाई तपाईँको त त्यतिखेर विभागै केही थिएन, डिपार्टमेन्ट त केही थिएन।
थिएन।
त्यसलाई चाहिँ कसरी तपाईँले त्यो स्थापना गर्नुभयो प्रणालीमा ल्याउनलाई? त्यो त केही स्ट्रगल त गर्नुभयो होला त्यसमा त।
सबभन्दा पहिला त म चाहिँ त्रिभुवन विश्वविद्यालयको चाहिँ नि पर्मानेन्ट स्टाफ हो, पर्मानेन्ट टिचर थिएँ। र जापान जानुभन्दा अगाडि जापानबाट फर्केर आएपछि मलाई चाहिँ नि बिदा मिलेन भनेर मलाई चाहिँ जागिर दिएन। मेरो पर्मानेन्ट चाहिँ नि जागिर निकालेको पनि छैन, मलाई काम पनि दिएन, केही पनि दिएन। त्यही बिचमा मैले चाहिँ नि सिद्धार्थ बाल तथा महिला अस्पताल पनि बनाएँ र त्यो बेलामा कान्तिमा भोलिन्टियर पनि गरेँ।
हजुर
अनि त्यो सिद्धार्थ बाल तथा महिला अस्पताल बनाएर म झनै 2 वर्ष जति चाहिँ त्यहीँ काम गरेँ। अनि पछि अनि त्यो हस्पिटल जिम्मा लगाएर म फर्केर आउँदाखेरि मेरो ठाउँ खोइ त भन्दै गएँ म।
हजुर।
मेरो ठाउँै छैन भनेपछि अनि म मेरो ठाउँ कि मलाई राजीनामा के अरे कि मलाई निकाल्नु पऱ्यो कि मलाई काम दिनु पऱ्यो भनेपछि उहाँहरूले के सजेसन गर्नुभयो भने मेरो पहिलाको चाहिँ नि त्यो पोस्ट नमिलेको हुनाले त्यहाँबाट राजीनामा गरेर नयाँ पोस्टमा अपग्रेड गरेर अनि त्यसपछि त्यसमा करारमा दिने, अनि त्यसपछि 3 वर्षपछि एसोसिएट प्रोफेसर दिन्छौँ र त्यसपछि 3 वर्षपछि प्रोफेसर हुन्छ, त्यस कारण अर्को साथीहरूसँग तिम्रो बराबर हुन्छ, त्यसैले यसरी चाहिँ गरौँ भनेपछि हुन्छ भनेर मैले राजीनामा गरेर नयाँ पोस्टमा करारमा जागिर खाएँ। करारमा जागिर खाएपछि अब पछि चाहिँ पर्मानेन्ट भएँ फेरि। अनि पर्मानेन्ट हुँदाखेरि चाहिँ म अब मेरो पोस्ट कहाँ हो भनेर खोज्दै जाँदाखेरि चाहिँ सर्जरी विभागले भन्छ यो चाहिँ नि तिम्रो पिडियाट्रिक भएको हुनाले पिडियाट्रिक डिपार्टमेन्टमा हुन्छ, त्यहाँ जाऊ भन्छ।
हजुर। हजुर।
पिडियाट्रिकले भन्छ यो सर्जरी भएको हुनाले सर्जरी विभागमा जाऊ भन्छ, जेनरल सर्जरीमा जाऊ भन्छ। अब म त त्यो दुईजनाको लडाइँमा चाहिँ म बिचमा परेँ, न यता न उता।
हजुर।
अनि पछि 6 महिना जति लाग्यो त्यसलाई निर्णय गर्न।
ए।
अनि डिनले चाहिँ नि भनिदिनु भयो कि यो पिडियाट्रिक सर्जरी सर्जरीमै पर्छ भनेर भन्नुभयो। अनि त्यसपछि म सर्जरी विभागमा गएँ। अनि त्यसपछि त्यहाँको मिटिङमा बसेर पहिलोपटक सही गरेर अनि त्यसपछि त्यहाँको चाहिँ फ्याकल्टी मेम्बर भएँ। अब यसलाई के गर्ने भन्दाखेरि चाहिँ अब कसरी बढाउने भन्ने कुरामा चाहिँ मैले उहाँहरूलाई भने पिडियाट्रिक सर्जरी एउटा सुपर स्पेसियालिटी सब्जेक्ट हो र हाम्रो चाहिँ टिचिङ हस्पिटलले चाहिँ अथवा त्रिभुवन विश्वविद्यालयले यसमा चाहिँ पहल गर्नुपर्छ र यो विषय पनि चलाउनुपर्छ, यो के अरे यो विषयमा पनि सर्भिस दिनुपर्छ भनेर मैले भन्दै गएपछि चाहिँ नि अनि त्यसमा चाहिँ हुन्छ भन्ने कुरा भयो। अनि त्यसपछि बिस्तारै बिस्तारै चाहिँ अनिखेरि सुरु भयो।
अब तपाईँ त अब देशको मैले हेर्दाखेरि पनि थाहा पाउँदा पनि तपाईँ त पहिलो चौथो नम्बरको पिडियाट्रिक सर्जन हुनुहुन्छ क्यारे, होइन?
हो।
तपाईँभन्दा अग्रजहरू को को हुनुहुन्थ्यो तपाईँको कालमा त्यतिखेर?
यसमा के भयो भन्दाखेरि पिडियाट्रिक सर्जरीमै भनेर काम गर्ने चाहिँ म चौथो हुँ। त्यस कारणले पिडियाट्रिक सर्जरी नै पढेर आएको मध्ये र अगाडिको दुईजनामा चाहिँ अहिले हुनुहुन्न, उहाँहरू सिनियर हुनुहुन्थ्यो। अनि डाक्टर केशव बहादुर राजभण्डारी भन्ने उहाँ चाहिँ नै pioneer of pediatric surgery in Nepal.
हो, एकदम फाइनेस्ट सर्जन।
हो।
म पनि उहाँसँग काम गर्ने मौका पाएँ। मैले 6 महिना जति उहाँसँग पिडियाट्रिक सर्जरी सिकेको छु।
हजुर, मैले उहाँसँग धेरै कुराहरू सिकेँ।
हजुर। हजुर।
भेन्ट्रिकुलो पेरिटोनियल सन्टदेखि लिएर अनि विभिन्न कुराहरू चाहिँ उहाँले सिकाउनु भएको मलाई। त्यस कारणले उहाँको पनि म एउटा चेला नै हुँ।
हजुर। हजुर।
उहाँले नै सिकाउनु भएकोले मैले धेरै कामहरू गर्न सकेको छु। र त्यसपछि उहाँ चाहिँ नि अहिले दोस्रो चाहिँ हुनुहुन्थ्यो डाक्टर नारायण बहादुर थापा, उहाँ पनि अहिले बित्नुभयो।
उहाँ पनि हुनुहुन्न। हजुर।
अनि त्यसपछि यो दुईजनाले चाहिँ नि पिडियाट्रिक सर्जरी धेरै 15 वर्षसम्म चाहिँ दुईजनाले चलाउनु भयो।
हजुर।
त्यो बिचमा म चाहिँ पिडियाट्रिकमा पोस्टिङ भयो मेरो एमबिबिएस सकिएपछि।
हजुर।
अनि मैले के गरेँ भन्दाखेरि म पिडियाट्रिकमा पोस्टिङ भएपछि एकैचोटि नियोनेटोलोजीमा पोस्टिङ भयो। अनि नियोनेटोलोजीमा मैले गर्न सक्दिनँ होला भनेको, तर गर्न सकिँदो रहेछ।
हजुर।
अनि कान्तिमा पनि गएँ। कान्तिमा गएपछि नियोनेटोलोजी हेरेँ, त्यहाँको डाक्टर साहबसँग पनि निकै चिनजान भयो र उहाँले पनि धेरै सिकाउनु भयो।
हजुर।
अनि म चाहिँ पिडियाट्रिक, मलाई सर्जरी मनपर्ने हुनाले म अनि जेनरल पिडियाट्रिकमा झरेँ, गएँ अनि ड्युटी गर्नलाई।
हजुर।
अनि जेनरल पिडियाट्रिकबाट म सर्जरीको ग्रुपमा छिरेँ। अनि सर्जरीमा म गर्छु भनेर सर्जरीमा ड्युटीमा गएँ। त्यसोखेर मलाई चाहिँ अलि काम गर्नलाई चाहिँ अलि रुचाइएन भन्नु पऱ्यो अब अर्को अलि सिधा भाषामा।
हजुर। हजुर।
तर म पिडियाट्रिक सर्जरीमा हेर्दा जम्मा दुईजना मात्रै भएको हुनाले ओ यसमा चाहिँ नि अर्को कोही मान्छे रहेन रहेछ, उहाँहरू दुईजना पछि त अर्को गर्ने मान्छे चाहियो नि, र यो विषय पनि एउटा चाहिँ भर्जिन विषय नै रहेछ भनेर लागेर अनि म पिडियाट्रिक सर्जरी नै गर्छु भनेर त्यतिखेर डिटरमाइन गरेको मैले।
हजुर। हजुर। त्यस पछाडि तपाईँले अहिले चाहिँ के देख्नुहुन्छ त, भविष्य कस्तो छ त पिडियाट्रिक सर्जरीको?
पिडियाट्रिक सर्जरीको भविष्य एकदम राम्रो छ, किनभने अब त्यो कन्जेनिटल एनोमालिजहरू चाहिँ त्यो डेफिनेटली त्यसमा हुन्छ नै। यो चाहिँ घट्ने भन्ने कुरा त हुँदैन, तर अब त्यसलाई घटाउने भन्ने कुरा चाहिँ सम्भव हुनसक्छ। किनभने पहिले नै इन्ट्रायुट्राइन डायग्नोसिस गरेर अब त्यो चाहिँ नि मिसक्यारेज गराउने अथवा चाहिँ नि टर्मिनेसन गराउने कुरा गर्दा चाहिँ त्यो घट्न चाहिँ सक्छ।
हजुर। हजुर।
तर नर्मली जन्मिने त त्यही नै हो।
भनेपछि पिडियाट्रिक सर्जरीको फ्युचर चाहिँ राम्रो देख्नुहुन्छ तपाईँले?
फ्युचर एकदम ठिक राम्रो छ।
र हाम्रो देशलाई पनि धेरै नै चाहिन्छ।
र मैले त के भन्छु भने अब मैले त मन्त्रालयमा गएर सचिवज्यूलाई पनि मैले निवेदन लेखेको थिएँ, प्रत्येक क्षेत्रीय अस्पतालमा दुई दुईजना पिडियाट्रिक सर्जनहरू र अञ्चल अस्पताल पनि त्यसमा दुई दुईजना पिडियाट्रिक सर्जन हुनुपर्छ र त्यो दरबन्दी क्रिएट गरेर त्यसमा चाहिँ पिडियाट्रिक सर्जन नै नियुक्ति गऱ्यो भने ती बच्चाहरूलाई चाहिँ यहाँ काठमाडौँसम्म आइरहनु पर्ने, बुटवलसम्म धाइरहनु पर्ने चाहिँ नि उसमा बाध्यता हुँदैन, आवश्यकता पर्दैन भनेर चाहिँ त्यस्तो प्रस्ताव पनि गरे हो।
हजुर, आवश्यक पर्दैन भने। हजुर हजुर। अनि तपाईँले काम गर्दाखेरि चाहिँ भनौँ न त्यतिखेरको समयमा उपकरणहरू, औजारहरू के सबै पर्याप्त थियो त, सफिसियन्ट थियो त?
मैले काम गर्दाखेरि त त्यस्तो केही पनि थिएन। कान्ति हस्पिटलमा अलिअलि थियो, अन्त त टिचिङ हस्पिटलमा त केही पनि बच्चाको लागि केही छँदै थिएन। र अनि मैले चाहिँ के सोचेँ भने सबै कुराहरू चाहिँ अब चाहिन्छ भनेर अनि पिडियाट्रिक सर्जिकल वार्ड र पिडियाट्रिक सर्जिकल ओटी र ओटीलाई चाहिने चाहिँ नि ल्याप्रोस्कोप, त्यसपछि upper GI, lower GI, endoscope, bronchoscope सबै चाहिने मैले चाहिँ त्यो जम्मा गरेर त्यो खरिद गर्न लगाएर आफैले बजेट खोजेर ल्याएर खरिद गरेर त्यो चाहिँ डिपार्टमेन्टलाई जिम्मा दिएको छु मैले।
ए ओ, great great great.
Thank you.
धेरै कुरा भयो यतापट्टिको पार्टहरूमा है। अब मेरो हातमा तपाईँले लेख्नु भएको बेसिक्स अफ पिडियाट्रिक सर्जरी छ, किताब पनि लेख्नु भएको छ।
हजुर हजुर
अर्को छ मेरो संस्मरणमा आम्दा नेपाल, यो एउटा अर्को किताब छ जुन तपाईँले लेख्नु भएको छ है।
हजुर,
अर्को चाहिँ यो आम्दा इन्टरनेसनल आम्दा नेपालको चाहिँ 30th संस्करणहरू छन् एनिभर्सरीको।
30 एनिभर्सरीको। हजुर।
यी कुराहरू तपाईँले लेख्नु भएको छ, यस्तो प्रेरणा कहाँबाट आयो तपाईँलाई यस्तो लेख्ने?
यसको प्रेरणा चाहिँ के भने अब पहिलो किताब मेरो चाहिँ नि आम्दा, मेरो स्मरणमा आम्दा नेपाल अविरल यात्रा नालीबेली भनेर लेखेको छु। र त्यसको चाहिँ के भयो भन्दाखेरि मैले आम्दा नेपाल कसरी सुरु गरेँ र के गरेँ भन्ने कुराको साथसाथै यो चाहिँ नि हिस्ट्री चाहिँ चाहिने रहेछ भन्ने चाहिँ नि अनुभव भयो। र एकजना मैले के अनुभव गरेँ भने यो हस्पिटल बनाउँदाखेरि के अरे यो आम्दा सञ्चालन गर्दाखेरि र हस्पिटल बनाउँदाखेरि विभिन्न मान्छेले विभिन्न कुरा भन्दो रहेछ, गर्ने भन्ने एउटा हुँदो रहेछ, अनिखेरि उसले चाहिँ नि आफ्नो अनुकूल चाहिँ त्यसलाई ट्रान्सलेट गर्ने रहेछ, बेनिफिट लिने रहेछ।
ए हजुर हजुर, हो,
त्यो भएको हुनाले एउटा सत्य तथ्य चाहिँ नि बुझेको हिस्ट्री त लेख्नुपर्ने रहेछ भनेर त्यो हिसाबले चाहिँ मैले आम्दा नेपालको बारेमा चाहिँ अनि यो लेखेको हो।
लेख्नु भएको हो।
र यसमा लेख्दाखेरि दुई तिनवटा कुराहरू मैले लेखेको छु। एउटा कुरा चाहिँ सिद्धार्थ बाल तथा महिला अस्पतालको बारेमा लेख्दाखेरि चाहिँ 100 वर्षसम्मको चाहिँ नि पछिसम्मको चाहिँ नि कुरा सोचेर अगाडि भनौँ न 100 वर्ष अगाडिसम्मको कुरा सोचेर के के गर्नुपर्छ भनेर लेखिदिएको छु त्यहाँ।
हजुर,
त्यसपछि गएर अनि यो हस्पिटलको कम्पाउन्डभित्र चाहिँ के के गर्नुपर्छ मास्टर प्लान पनि बनाएको छु। र मास्टर प्लान बनाउँदाखेरि चाहिँ मैले एउटा स्विमिङ पुल पनि राखेको छु हस्पिटलभित्र।
ए हजुर, ए
त्यसमा सबभन्दा पहिला चाहिँ मलाई कमेन्ट त्यसैमा आयो कि हस्पिटलमा स्विमिङ पुल बनाएर चाहिँ के बेकुबी गरेको भन्ने किसिमको कुरा पनि आयो।
हजुर,
अनि 100 वर्षको प्लान गर्दाखेरि 100 वर्ष हामी नै बाँच्दैन भनेखेरि कसले इम्प्लिमेन्ट गर्छ, त्यस कारण यो पनि चाहिँ नचाहिने कुरा भयो भनेर कुरा आएछ, कमेन्टहरू पनि आयो।
ए कमेन्टहरू त्यस्तो किसिमको पनि आयो। हजुर
अनि अहिले चाहिँ भर्खरै म बुटोल गएको थिएँ। बुटोलको मेयरले के भन्नुभयो भन्दाखेरि यो हस्पिटलको अब कहाँ जाने हो भन्ने कुरा चाहिँ कसरी थाहा हुन्छ, त्यस कारण त्यसको लागि भविष्यमा के हुन्छ भन्ने कुरा पहिल्यै निर्धारण गर्नु पऱ्यो भनेर भन्नुभयो।
हजुर,
अनि मैले उहाँलाई देखाइदिएँ कि यो किताबमा यस्तो लेखेको छु, मैले पहिले नै लेखेको भनेर पनि भने।
ए त्यो तपाईँको प्लान चाहिँ उहाँलाई देखाइदिनु भयो।
त्यो हजुर।
हजुर
अनि त्यो भएको हुनाले यसमा चाहिँ त्यो किसिमले चाहिँ गरेछ र त्यो एउटा गरेको कामहरूको एउटा चाहिँ नि रेकर्डको लागि भनेर चाहिँ मैले त्यो लेखिदिएको हो।
हजुर हजुर हजुर। अब तपाईँले त त्यो पिडियाट्रिक सर्जरीको पनि आफ्नो स्टुडेन्ट्सहरूलाई केही जाओस् भनेर त लेख्नुभयो त्यो, होइन?
हजुर।
त्यसो सँगसँगै तपाईँले त कविता पनि लेख्नु हुँदो रहेछ, कविताहरू पनि त राख्नु हुँदो रहेछ त।
यो हजुर, यो पिडियाट्रिक सर्जरीको चाहिँ कस्तो कुरा भयो भन्दाखेरि यो चाहिँ हाम्रो नेपालमा अथवा यस्तो किसिमको चाहिँ नि आफ्नो एक्सपिरियन्सको आधारमा चाहिँ पिडियाट्रिक सर्जरीको बारेमा लेख्ने किताबहरू चाहिँ कसैले पनि लेखेको छैन। र त्यो चाहिँ के भयो भने मैले लेखेको चाहिँ नि यो प्यारामेडिक्सदेखि लिएर मेडिकल स्टुडेन्ट र पोस्ट ग्रेजुएट स्टुडेन्ट इभन एमसिएसलाई शुद्ध चाहिँ नि सर हेर्दाखेरि चाहिँ नि इमर्जेन्सीमा बसेर अथवा चाहिँ जुनसुकै बेला पनि युज हुने किसिमले काम के अरे काम लागोस् भनेर, जुनसुकै बेला पनि प्रयोग गर्न सकोस् भनेर बेसिक्स अफ पिडियाट्रिक सर्जरी भनेर राखेको हो।
ए त पकेट बुक जस्तो गरेर एक किसिमको पकेट बुक अथवा सट्टसँगले रेफरेन्सको रूपमा हेर्न मिल्ने भन्ने।
एक किसिमको, तर टेक्स्ट बुक नै हो यो। सट्ट हेऱ्यो भने अनि अब किनभने उनीहरूलाई त्यो नलेज भइसकेको हुन्छ, के गर्नुपर्ने रहेछ भन्ने कुरा त्यो सर्टली चाहिँ थाहा पाउनको लागि यो चिजहरू गरेर लेखिएको र यो रेकर्ड राख्यो भनेदेखि चाहिँ सबैलाई काम लाग्छ भनेर चाहिँ त्यो हिसाबले सोचेको।
हजुर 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 हजुर
अब रह्यो कविताको कुरा, मैले अघि पनि भनेको थिएँ, म चाहिँ अर्को उसमा चाहिँ कविताहरू कहिलेकाहीँ लेख्ने गर्थेँ, तर त्यो स्तरीय कविता त छैन, तर जे मनमा लाग्यो त्यही कुराहरू नोट डाउन गर्दै जाँदा कविता बनेको छ।
हजुर हजुर बनेको।
त्यसको पनि अहिले चाहिँ कमसेकम 200वटा जति पुगिसकेको हुनाले त्यसको सङ्ग्रह गरेर एउटा चाहिँ नि किताब निकाल्ने चाहिँ मैले प्लान गर्दैछु।
ओहो, ओ ग्रेट ग्रेट ग्रेट, यो त एकदम राम्रो कुरो हो। अब तपाईँलाई सोध्नु पर्दाखेरि चाहिँ Siddhartha children and women's hospital यसको प्रादुर्भाव अवधारणा चाहिँ कसरी आयो त?
यो बडा रमाइलो घटना छ। के घटना छ भन्दाखेरि म जापानमा भर्खर पुगेको बेलामा आम्दा जापानले चाहिँ मलाई एउटा काम गर्नको लागि टाइपराइटर देऊ भनेर मैले मागेको थिएँ। उनीहरूकहाँ एउटा टाइपराइटर युजलेस भएर बसिरहेको थियो, मलाई काम गर्नु देऊ भनेको, उसले चाहिँ
टाइपराइटर भनेको त्यो पहिलाको जमानाको त्यो ऊ।
पहिलाको
ओके।
त्यो बेलामा त्यही थियो।
हजुर
अनि त्यसपछि उहाँले चाहिँ के गरिदिनु भयो भने म टाइपराइटर होइन तिमीलाई कम्प्युटरै दिन्छु भन्नुभयो। मैले कम्प्युटर सिकेकै थिएन, मलाई त्यो आउँदैन थियो, मैले टाइप मात्रै अलिअलि सिकेको थिएँ।
हजुर हजुर
अनि त्यही भएर अब कम्प्युटर त पठाइदिनु भयो, अब कसरी चलाउने भनेपछि चाहिँ नि त्यो म्याकिन्टसको थियो फेरि, अनि त्यो म्याकिन्टस SE30 भन्ने कम्प्युटर थियो, एउटै बक्समा सबै CPU पनि भएको। अनि त्यो चाहिँ आएपछि मैले अन्दाज गरेर टाकटुक टाकटुक पार्दै थिएँ। अनि एक दिन चाहिँ यसो खेल्दै जाँदाखेरि चाहिँ रेक्ट्याङ्गल बन्यो, अनि अर्को सोचेँ अर्को रेक्ट्याङ्गल पनि बन्यो, अनि दुइटै जोडेँ मैले, एल सेपेटको बन्यो।
हजुर हजुर
अनि मैले के भने भने मेरो श्रीमती भान्सामा काम गरिरहेकी थिइन्, खाना बनाउँदै थिइन्, मैले भने ए यहाँ आऊ त भने, अनि आएपछि हेरेँ म अब भोलि भविष्यमा हस्पिटल बनायो भने यस्तै बनाउँछु भनेर भन्ने।
हजुर
अनि उनले भनिन् कि अब बनाउँछ हस्पिटल, अब कहाँ पैसा नै सैसा कसरी हस्पिटल बन्छ भनिन्। त्यत्तिकै भएको थियो। अनि त्यसपछि अब हामी डाक्टर भएको हुनाले हामी साथीभाइहरू सबैजना डाक्टर भएकोहरू एउटा एउटा विषयमा सुपर स्पेसलाइजेसन गर्ने हुन्छौँ र सबैले एउटा एउटा विषय समात्ने भएकोले त्यो चाहिँ सँगै मिलेर काम गर्ने ठाउँ चाहिँ के हुन्छ त भन्दाखेरि हस्पिटल। त्यस कारण हस्पिटल बनाउनुपर्छ भनेर त्यसमा लागेँ। अनि हस्पिटल कुन चाहिँ हस्पिटल बनाउने भन्दाखेरि चिल्ड्रेन एन्ड वुमेनको, चिल्ड्रेनको इन्फ्यान्टको मोर्टालिटी चाहिँ 138 पर थाउजन्ड थियो त्यो बेलामा, अनि वुमेनको चाहिँ 10 पर 100,000 थियो मेटर्निटी मोर्टालिटी।
हजुर।
त्यो घटाउनलाई चाहिँ हाम्रै काम हो भनेर त्यस कारण चिल्ड्रेन एन्ड वुमेन हस्पिटल बनायो भने त हामी चाहिँ त्यो चिजलाई घटाउन सक्छौँ र देशमा चाहिँ स्वास्थ्य सेवा चाहिँ इम्प्रुभ गर्न सक्छौँ भन्ने लागेको हुनाले चिल्ड्रेन एन्ड वुमेन हस्पिटलको कन्सेप्ट आएको हो।
ए, त्यहाँबाट त्यसरी सुरु गर्नुभएको हो।
हजुर। अनि पछि चाहिँ नि के भइदियो भने त्यो hospital children and women hospital बन्दाखेरि चाहिँ नि मैले जुन डिजाइन गरेको थिएँ त्यही डिजाइनमा चाहिँ आन्दो तादाओ भन्ने इन्जिनियरले गरिदिनु भएको छ कि होइन, उहाँको आफ्नै डिजाइनमा त्यो पर्न गएको छ कि, कोइन्सिडेन्स छ।
तपाईँले भनेर गरिदिनु भएको हो कि उसको आफ्नै? What a coincidence है, गजब कोइन्सिडेन्स हो नि त।
त्यसैले त्यो बेलामा मैले बोलेको कुरा चाहिँ नि सायद मेरो मुखमा सरस्वती बसेर बोल्या हो कि भन्ने लाग्छ कहिलेकाहीँ मलाई चाहिँ।
ओ ग्रेट। अनि बुटवल नै किन त?
बुटवल किन छानेको भन्दाखेरि म तानसेनमा काम गर्थेँ पहिला सुरुमा, अनि बुटवल आउने जाने पनि भइरहेको थियो, एउटा चिनेको सहर पनि थियो। तर त्यसमा भन्दा पनि मैले चाहिँ स्ट्राटेजिकल्ली बुटवललाई धेरै तरिकाबाट अध्ययन गरेर हेरेँ। बुटवल चाहिँ नि यता पश्चिममा दाङ, उत्तरमा पाल्पा, दक्षिणमा सिद्धार्थनगर भैरवा अनि पूर्वमा परासी, यो चारवटा चाहिँ नि सहरको बिचको चाहिँ नि सहर बुटवल थियो। अनि यहाँ चाहिँ नि मान्छेहरूको चाहिँ दिउँसो थुप्रो मान्छेहरू आउने हुनाले यो बुटवलमा खोल्यो भनेदेखि चाहिँ यो सबै ठाउँमा पुग्छ, कभर गर्छ।
कभर गर्छ त्यसले, क्याचमेन्ट एरिया चाहिँ ठुलो हुन्छ भनेर हो।
हजुर। त्यसको साथसाथै अब इन्डियाको बोर्डर गोरखपुर पनि धेरै नजिकै छ, त्यहाँबाट पनि पेसेन्टहरू आउने सम्भावना भएको हुनाले त्यो बुटवल एउटा कुरा। अनि बुटवलमा खोल्दाखेरि चाहिँ पश्चिमबाट आउने गेटवे नै भएको हुनाले पश्चिमको सबै जिल्ला कभर गर्ने भयो।
हजुर।
अनि त्यसपछि उत्तरको जिल्लामा चाहिँ पाल्पा, स्याङ्जा, बागलुङ यिनीहरू सबै चाहिँ कभर गर्ने भयो। अनि पूर्व पनि कभर गर्ने भयो र झापाबाट आउने मान्छेलाई पनि काठमाडौँ आउनुभन्दा 2 घन्टा अगाडि चाहिँ बुटवल पुग्ने सक्ने भएको हुनाले पूर्वबाट पनि त्यहाँ चाहिँ सम्भव हुने भयो।
ए, त्यताबाट पनि, पूर्वबाट पनि।
भोलि हामीले क्वालिटी सर्भिस दियौँ भने त पेसेन्ट त जहाँबाट पनि आउन सक्छ भनेर क्याचमेन्ट एरियाको लागि र सेन्टर अफ कन्ट्रीको लागि र काठमाडौँ बाहिर पनि भएको हुनाले बुटवल चाहिँ उपयुक्त छ भनेर ठानेर बुटवलमा सुरु गर्ने गरेको।
ओहो, बुटवलै सुरु गर्नुभयो। अनि त्यतिखेर सुरु गर्दाखेरि त धेरै चुनौतीहरू थियो होला नि त, सोसियल भनौँ, इकोनोमिक कुराहरू भनौँ, प्रशासनिक कुराहरू भनौँ, सबै कुराहरूले त तपाईँलाई त चुनौती त दियो पक्कै पनि।
धेरै दियो।
अनि कसरी त्यसलाई चाहिँ समाधान गर्न सक्नुभयो त्यसलाई?
अब हामी चाहिँ कस्तो भयो भने बुटवलमा हस्पिटल बनाउने त भन्यो, अब जाने कसरी भनेर कुरा हुँदै थियो। कुरा हुँदै जाँदाखेरि एकजना मेरो साथी थियो, एकजना मेरो भाइ थियो, भाइको साथी चाहिँ नि दिपेन्द्र पहाडी भन्ने हुनुहुन्थ्यो। दिपेन्द्र पहाडीले के भन्यो भने, ओ बुटवलमा हस्पिटल बनाउने तपाईँले भन्यो, जापानमा कुरा हुँदाखेरि।
हजुर
अनि हो भनेपछि ए त्यसो भए बुटवलमा त एकदम राम्रो हुन्छ दाइ, जग्गा कहाँ छ भन्दाखेरि दिपनगरमा छ भन्नुभएको थियो। अनि त्यो बेलामा जापानमा भनेको मलाई।
हजुर।
अनि म गएर बुटवलमा गइसकेपछि त हाम्रो सरोज ओझाको दाइ नै यो उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुहुँदो रहेछ,
हाम्रो साइकाट्रिक डक्टर साहबको, सरोज ओझाको दाइ।
साइकियाट्री डाक्टर सरोज ओझाको दाइ उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुहुँदो रहेछ।
हजुर हजुर
अनि उहाँले चाहिँ तिमीहरू आओ, हामी चाहिँ गफ गर्छौँ, पहिला कुरा गर्छौँ, अनि नगरपालिकासँग म चिनाइदिन्छु, त्यसपछि हामी सल्लाह गरौँला भन्नुभयो।
हजुर हजुर
बुटवल गयौँ, गएपछि उहाँहरूले भव्य स्वागत गर्नुभयो।
हजुर
नगरपालिकामा त्यसपछि कुरा भयो, अनि नगरपालिकामा गएपछि नगरपालिकाले पनि पुरा बोर्ड बैठकले चाहिँ बाल तथा महिला अस्पताल बनाउन हामी राजी छौँ भन्नुभयो।
हजुर।
त्यसपछि मैले उहाँहरूसँग जग्गा मागेँ, मलाई जग्गा चाहियो भनेपछि अनि जग्गा दिन उहाँहरू तयार हुनुभयो। अनि त्यसपछि गएर हाम्रो प्रोसेस अगाडि बढ्दै गएपछि अहिले 10 बिघा जग्गा उहाँहरूले दिनुभएको छ, सरकारी जग्गा हो।
ओहो। हजुर।
त्यसमा चाहिँ अहिले हामीले इन्फ्रास्ट्रक्चर बनाएर अहिले हस्पिटल चलिरहेछ। त्यो किसिमले चाहिँ नि
ग्रेट। अहिले चाहिँ सेल्फ सस्टेन छ होइन त त्यो? अब भनौँ न, त्यसलाई चाहिँ बाहिरबाट मात्रै ऊ गर्ने भनौँ न, पैसा दिएर मात्रै चल्ने हो कि अथवा त्यो हस्पिटल आफै पनि आफैमा उभिन सक्ने खालको छ?
होइन, बाहिरबाट भन्ने कुरा त अब अहिले चाहिँ पहिला सुरुमा त अलिकति ग्रान्ट चाहिँ आएको हो, अब जस्तै इन्फ्रास्ट्रक्चर बनाउनलाई ग्रान्ट आएको हो, तर भित्रको म्यानेजमेन्ट चाहिँ हामी आफैले सेल्फ सस्टेनै छौँ।
हजुर हजुर
किन भन्दाखेरि चाहिँ अब सधैँभरि अर्काको मुख ताकेर त हुँदैन, अनि हामीले नै आफैले चाहिँ सेल्फ सस्टेन हुनको लागि आफैले इन्कम जेनेरेट गर्नु पर्यो।
हजुर हजुर
त्यही भएर पेसेन्टलाई सर्भिस दिए बापत चाहिँ हामी चार्ज गरेर त्यही सर्भिस त्यो मिनिमम चार्ज गरेर त्यही सर्भिसले चाहिँ नि अहिले हामी चाहिँ मेन्टेन गरिरहेछौँ।
हजुर। ए, अब त्योसँग सम्बन्धित, त्यसको इस्टाब्लिसमेन्टसँग सम्बन्धित के रोचक रोचक घटनाहरू छन् तपाईँसँग? किन हस्पिटल त्यो ठाउँमा गएर गर्नु, नयाँ चिज निकाल्नु, त्यहाँ त पक्कै पनि केही रोचक घटनाहरू त भएकै होलान्।
अब धेरै घटनाहरू घटेका छन्। अब एउटा त के छ भन्दाखेरि यो अस्पताल बनाउने व्यक्ति जुन आन्दो तादाओ भन्ने अघि कुरा निकालेको थिएँ मैले, उहाँ चाहिँ नि आर्किटेक्ट इन्जिनियर हो, तर आर्किटेक्ट इन्जिनियर उहाँ चाहिँ बक्सर हो सुरुमा।
ए हजुर।
अनि उहाँले चाहिँ नि त्यो डिजाइन गर्दाखेरि चाहिँ उहाँको एउटा स्पेसल डिजाइन छ, कङ्क्रिटको मात्रै बिल्डिङ बनाउने, अर्को उहाँको बिल्डिङ बन्दैन त्यो। अनि कङ्क्रिटको मात्रै बिल्डिङ बनाउने युरोप, अमेरिका, अस्ट्रेलियामा उहाँको एकदम प्रख्यात पपुलर छ, जापानमा पनि छ।
ए हजुर हजुर।
तर उहाँले अब हस्पिटल बनाइदिन्छु भनेर भोलिन्टियरी हस्पिटल बनाइदिन्छु भनेपछि उहाँको हस्पिटल डिजाइन नै पहिलो हो। अनि दोस्रो कुरा के भने इँटाबाट हामीले बनाएको छौँ र इँटाबाट बिल्डिङ बनाएको उहाँको त्यो अर्को हिस्ट्रीमा पनि पहिलो हो।
ए अच्छा।
तेस्रो कुरा चाहिँ साउथ इस्ट एसियामा उहाँको पहिलो बिल्डिङ हो
ए हजुर।
त्यो, अन्त छैन।
अँ।
अनि त्यसपछि गएर अब त्यो त्यस्तो किसिम, अनि उहाँको त्यो टेक्नोलोजी पनि त्यसमा चाहिँ बुटवलमा लगेर टेक्नोलोजी पनि पहिलो नै थियो। हामीले एकदम 29 फिटको चाहिँ नि लामो चाहिँ नि स्पानको चाहिँ बिम बनाएर पिलर नराखिकन गरेको पनि त्यो पहिलो नै हो अरे इन्जिनियरले भनेको मलाई चाहिँ।
ए हजुर
भनेपछि यस्ता हिस्ट्रीहरू छन्।
हजुर
अनि अर्को चाहिँ नि के छ भने त्यो अब जग्गाको कुरामा चाहिँ के थियो भने अब जग्गा दिनलाई हामीलाई चाहिँ नि धेरै समय लाग्यो। नेपाल सरकारले जग्गा दिनुपर्ने, त्यो जग्गा दिनलाई चाहिँ अब कहिलेको कहिलेको पार्टी सरकार हुँदाखेरि चाहिँ नि हामीले धेरै अप्ठ्यारो पऱ्यो।
हजुर
र जग्गा दिने बेलामा चाहिँ नि जग्गा नदिएर हामीले चाहिँ नि त्यो के अरे शिलान्यास गर्ने मिति नै हामीले सार्नु परेको थियो।
हजुर। ए
अनि सार्दाखेरि चाहिँ नि पछि चाहिँ बुझ्दाखेरि के रहेछ भने बुटवलमा त त्यो जग्गा दिने र नदिनेको बिचमा चाहिँ जुलुस निकालेर नदिनेको विरुद्ध चाहिँ जुलुस लाग्यो अरे।
ए हजुर।
हामीलाई थाहा छैन, जुलुस उठेर गएको थियो अरे, प्रदर्शन भएर रहेछ। अनि हामीलाई चाहिँ नि जग्गा दिनेले पो भन्दै हुन्छ तपाईँहरूले जुलुस गराउनु भयो भन्छ, हामी गएकै छैन, बुटवलमा पुगेकै छैन, कसरी हामीले जुलुस गराउने?
हजुर।
त्यो यस्तो घटनाहरू घटेको थियो।
ए हजुर हजुर हजुर। अब यो त आम्दा नेपाल भनेर तपाईँहरूले एउटा भनौँ न, यो त अब एउटा एसियन डक्टर्सहरूको एसोसिएसन जस्तो हो। यसको मूल उद्देश्य चाहिँ के थियो यो नेपालमा यो आम्दा नेपाल खोल्ने चाहिँ?
यो पनि अर्को एउटा रोचक घटना घट्यो यसमा चाहिँ।
हजुर
म 1989मा जापान पहिलोपटक जाँदाखेरि चाहिँ नि स्टुडेन्ट नै थिएँ, इन्टर्न डाक्टर थिएँ।
हजुर।
त्यो बेलामा चाहिँ नि म स्टुडेन्टको इन्भिटेसनमा चाहिँ 10th आम्सा भनेको एसियन मेडिकल स्टुडेन्ट एसोसिएसनको,
ए त्यतिखेर एकचोटि के अरे एमबिबिएस पढ्ने इन्टर्न डक्टरहरू एकचोटि जाने गरेको मलाई याद छ, त्यो सुनेको थिएँ मैले। त्यो स्वेडेनमा हो त्यो?
त्यो चाहिँ स्वेडेनमा थियो,
ए ए जापानमा थिएन।
जापानमा चाहिँ थिएन।
हजुर
जापानमा थिएन। जापानमा म चाहिँ त्यो 1989मा फर्स्ट आम्साको रिप्रेजेन्टेटिभ भएर गएको हुँ।
हजुर
अनि त्यो दिन चाहिँ म जापानमा पुगेँ, मसँग होटेलमा बस्ने पैसा पनि थिएन, स्टुडेन्ट थिएँ, मलाई होटेलमा बस्नुपर्छ भन्ने कसैले बताएन पनि, पैसा पनि थिएन।
हजुर
अनि जापान पुगेपछि त्यहाँको त्यो अर्गनाइजिङ कमिटीले मलाई के भने मसँग त पैसा छैन, फेरि भाषा पनि जान्दिनँ, अनि अप्ठ्यारो पर्छ भनेपछि ल हिँड त हामीसँगै भनेर उनीहरू आफ्नै अर्गनाइजिङ कमिटीमा लिएर गयो।
हजुर
अनि त्यहाँ बसेँ म, उनीहरूले एउटा कोठा प्रोभाइड गर्यो। त्यहाँ बसेपछि त्यहाँबाट अब नुहाउन मन लाग्यो, नुहाउने बाथरुम कहीँ पनि छैन। त्यसपछि गएर अब टोयलेट जानु मन लाग्यो, टोयलेट पनि छैन। कस्तो घर रहेछ के रहेछ यो भन्ने अचम्म लाग्यो। अनि पछि बाहिर पनि गएर निस्केर हेरेँ, बाहिर पनि छैन।
हजुर
अब के हो यो भने अनि त्यसपछि एउटा प्यान रहेछ, त्यो प्यानमा चाहिँ मैले अनि यो पक्का पनि यो टोयलेट नै होला भनेर अनि त्यहाँ चाहिँ पिसाब फेर्ने ओर्ने गरेँ। अनि खुट्टा धुने बेला पनि तल धारा थिएन, अनि बेसिनमाथि राखेर खुट्टा राखेर अनि अप्ठ्यारो गरिकन धोएर सुतेँ।
हजुर
भोलिपल्ट बिहान नुहाउनेलाई ठाउँ खोज्छु, कहीँ पनि छैन। पर्सिपल्ट पनि ठाउँ कहीँ पनि भेटिनँ, मेरो साथी पनि भेटेन। अनि चौथो दिन चाहिँ के भन्यो भने मैले त नुहाउनै पाइनँ भनेपछि त्यहाँ तैँले नुहाएको छैन भने छैन भने त्यसो आइज म नुहाउने बेला लग्छु भन्यो, लग्यो। त्यहाँबाट 5 मिनट परको घरमा पुर्यायो। अनि त्यसपछि उसले सबै लुगासुगा खोल्यो ओऱ्यो, अन्डरवेयर पनि खोलेर सबै भित्र छिर्यो।
हजुर
अब म के गर्ने, मलाई पनि अप्ठ्यारो भयो। अनि मैले पनि अन्डरवेयर सबै खोलेर भित्र छिरेँ। त्यहाँ जाँदा त 8-10 जना चाहिँ एउटा पोखरीमा डुबुल्की मारेर बसिरहेको विदाउट अन्डरवेयर,
हजुर। केही कपडाहरू नलाइकन।
के पनि नलाइकन।
हजुर।
अब मलाई त लाज लाग्यो। अनि त्यसपछि ऐना के अरे सावर मात्रै लिएर चाहिँ फर्किन्छु भनेर सावर गर्दा त्यहाँ पनि ऐना रहेछ कि। अनि पछि त्यहाँबाट अब हतार हतार निस्केपछि अनि त्यो मेरो साथी पनि निस्क्यो। अनि कस्तो लाग्यो त जापानिज बाथ भन्ने सोध्छ कि, अनि रमाइलो लाग्यो भने त्यो एउटा त्यस्तो रमाइलो घटना घट्यो।
हजुर। त्यहाँबाट चाहिँ एम्दाको सुरुवात चाहिँ।
अनि त्यसपछि चाहिँ के भइदियो भने राति म सुतिरहेको बेला एकजना मान्छे सुत्न आउनुभयो कि मेरो रुममा, एउटा बेड खाली थियो, त्यहाँ सुत्न आउनुभयो।
हजुर।
भोलिपल्ट बिहान आउँदाखेरि त को रहेछ भनेको म सुगानामी भन्नुभयो, मैले चिनेको थिइनँ को हो को अब कति हुन्छ भन्ने। पछि बुझ्दै जाँदा त आम्दा इन्टरनेसनलको प्रेसिडेन्ट पो रहेछ त्यहाँ सुतेको त।
ए हजुर
अनि उहाँले के भन्नु नेपालबाट आएको भने हो भने। अनि त्यसपछि त्यत्तिकै कुरा भयो। अनि पछि उहाँले भनेको कुरा के थियो, त्यहाँबाट मलाई भेटेपछि उहाँ चाँडै हिँड्नु फर्किनु भयो बिहान उठेपछि।
हजुर
फर्किँदाखेरि मनमा सोच के अरे उहाँको घर पुगुन्जेल ओकायामा पुगुन्जेलसम्म सोच्नु भएछ यो मान्छेलाई म के काम दिउँ, यसले चाहिँ काम गर्छ नै जस्तो लाग्यो मलाई, एकदम यो त सिन्सियर मान्छे छ, काम गर्छ, त्यस कारण के दिउँ भनेर मनमा नै सोच्नु भएको रहेछ। अनि यता मैले चाहिँ त्यो उहाँको पार्ट भयो। मेरो पार्टमा चाहिँ यो मान्छे आम्दा इन्टरनेसनलको चाहिँ मान्छे हो भनेदेखि आम्दा भनेको त एउटा नेपालमा चाहिने संस्था रहेछ, हामी पनि चाहिँ एउटा संस्था खोल्नुपर्छ, हामी पनि साथीभाइ थुप्रै छौँ र खोल्नुपर्छ भनेर चाहिँ मलाई पनि त्यो एकदम हुटुटी लाग्यो क्या।
हजुर।
यो मान्छेलाई भेटाइदिएँ भने मैले, अनि अहिले भेटिँदैन मिटिङमा भेटिन्छ भनेपछि 2 दिनपछिको मिटिङमा भेटिन्छ भने त्यो बेला भेटेपछि उनीहरूले पनि कुरा गरेर मैले पनि गरेँ। मैले चाहिँ अनि त्यो मिटिङमा भने मलाई आम्दा नेपाल चाहिँ खोल्न मन लागेको छ, म त्यसको लागि के गर्नुपर्छ गर्छु, त्यस कारण मलाई आम्दा नेपाल खोलिदिनुहोस् भनेर भनेपछि अनि उहाँहरूले त्यो चाहिँ के एक्जिक्युटिभ मिटिङले पास गरेर आम्दा नेपालको प्रेसिडेन्ट तिमी भयो र यो चाहिँ अर्को साल चाहिँ आम्दा नेपालको चाहिँ सबै राम्रो काम सुन्न पाऊँ भनेर चाहिँ त्यो स्वीकृति दिनुभयो। अनि त्यसरी खोलेको।
अब यो आम्दाको हस्पिटल जस्तो भनौँ न, एउटा इम्प्रेसन लिएको परियोजना आधारित मोडेल थियो नि त, त्यसलाई चाहिँ आत्मनिर्भर अस्पताल प्रणालीमा कसरी रूपान्तरण गर्नुभयो त यसलाई?
त्यसमा के भयो भन्दाखेरि चाहिँ पहिला सुरुमा चाहिँ हामीले विष्णु गाउँमा चाहिँ एउटा प्रोजेक्ट सञ्चालन गरेका थियौँ, कम्युनिटी डेभलपमेन्ट प्रोजेक्ट भन्ने।
हजुर।
त्यसमा चाहिँ हामीले एउटा गाडी मागेको थियौँ अनि जापानले हामीलाई एउटा गाडी पठाइदियो, पाजेरो। त्यो पाजेरो आएपछि आम्दा नेपालको प्रचार हुँदै गयो। अनि त्यसको सिलसिलामा के भयो भने भुटानी रिफ्युजीहरू चाहिँ नि नेपालमा आए भन्ने कुरा थाहा भयो। अनि भुटानी रिफ्युजी आएपछि हाम्रो साथीहरू चाहिँ नि त्यो त्यही पाजेरो लिएर गएर चाहिँ दमकमा गएर सबै कुराहरू हेरे, मेचीमा भनौँ न।
हजुर।
अनि सबै कुरा हेरेपछि चाहिँ भयावह स्थिति देखियो। रेड क्रसले पनि त्यो बेलामा काम गर्न छोडेको, अरू कसैले पनि सहयोग नगरेको, त्यो एकदम व्यथिति देखिएको हुनाले आम्दाले केही गर्नुपर्छ भनेर मलाई खबर गरे उनीहरूले, साथीहरूले।
हजुर।
मलाई खबर गरेपछि मैले आम्दा इन्टरनेसनल खबर गरेँ, यस्तो यस्तो समस्या छ, अब यो चाहिँ नेपालले हेर्नुपर्ने भयो भनेपछि ल अब त्यसपछि के गर्ने त भने, अब के गर्ने भन्ने कुराहरू चाहिँ अब मैले सोध्नुभन्दा साथीहरूलाई सोधेँ, उनीहरूले बताएनन्। नबताएपछि अनि मलाई नै के भने तिमी नेपाल जाऊ, गएर हेरेर आऊ भनेर पठाइदिनु भयो। अनि म नेपाल आएँ, सबै क्याम्प घुमेँ, 6वटा क्याम्प 7वटा क्याम्प घुमेँ। अनि अन्तिममा चाहिँ मलाई के लाग्यो भन्दाखेरि हस्पिटल सर्भिस कहीँ पनि छैन रहेछ। अनि दमकमा चाहिँ नि हस्पिटल सर्भिस पनि राम्रो नभएको, हस्पिटल पनि नभएको, फ्युचरमा त यहाँ हस्पिटल चाहिन्छ भनेर दमकमा हस्पिटल खोल्ने सुरले चाहिँ दमकमा सुरुमा चाहिँ नि आम्दा Bhutanese refugee referral health centre भनेर चाहिँ नि दमकमा सुरु गरियो। तर सुरु गर्दाखेरि अब सामान केही पनि छैन, मान्छे कोही पनि नजाने, काम गर्ने मान्छे नपाउने।
ए हजुर।
अनि केही सिप नलाएर डाक्टर रोहित पोखरेललाई चाहिँ ल तिमी गएर सबै कुरा गर भनेर पठाएपछि उसले चाहिँ नि काठको बेड राखेर के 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 गरेर हस्पिटल बल्ल बल्ल सुरु गर्यो उसले त्यहाँ 15 बेडको हस्पिटल। अब यो हस्पिटल मात्रै चलाएर त यो टेम्पोरेरी हुन्छ, यहाँको जनताले बेनिफिट के पाउँछन् त भन्ने चाहिँ मन मनमै आयो।
हजुर। हजुर।
अनि मैले के सोचेँ भने जनतालाई, लोकल पिपललाई चाहिँ नि केही पैसा लिएर मिनिमम कस्टमा चाहिँ नि सर्भिस दिने र भुटानी रिफ्युजीलाई चाहिँ फ्री अफ कस्टमा गर्ने भनेर कुरा गरेपछि सबैजना सहमत भए।
हजुर।
अनि त्यसपछि चाहिँ हामीले त्यो भोलि चाहिँ भुटानी रिफ्युजीहरू फर्क्यो भने पनि यो नेपाली जनताले नै यसलाई हस्पिटललाई सस्टेन गराउँछन् भनेर चाहिँ कुरा त्यो कन्सेप्टमा ल्याएको हुनाले अहिले चाहिँ त्यो हामी सफल पनि भएका छौँ।
ए अब यो जिल्ला अस्पतालहरू छन् नि जुन तपाईँहरूले खोल्नु पनि भएको छ र अहिलेका जिल्ला अस्पतालहरू पनि छन् नि, यिनीहरू चाहिँ बाहिरको सहयोग बिना सेल्फ सस्टेन हुनलाई कतिको गाह्रो छ अथवा कतिको दिगो बन्न सक्छ यी कुराहरू?
अहिलेको सिस्टमले गभर्मेन्टले इन्टरफेयर गर्ने हो भनेदेखि चाहिँ गरिरहेको कारणले भनौँ अथवा गभर्मेन्टको सिस्टममा भएको हुनाले चाहिँ एकदम गाह्रो छ। तर यसलाई के गर्छ भने अब सस्टेन गर्नको लागि चाहिँ गभर्मेन्टले यसलाई सहयोग गर्नुपर्ने हुन्छ। गभर्मेन्टले जबसम्म चाहिँ यो फ्री अफ कस्ट गराउँछु अथवा चाहिँ यसलाई कसैलाई जिम्मा दिएर चाहिँ यो चिज गराउनको लागि चाहिँ पहल गर्दैन तबसम्म हुँदैन,
त्यो सम्भव छैन त्यो।
सम्भव छैन। जस्तै इक्विपमेन्टहरू चाहियो, यो यसको लागि चाहिँ ड्युटी फ्री गर्ने कुराहरू गरिदिनु पर्यो, अनि म्यान पावरको लागि यो गर्नु पर्यो र अर्को सबभन्दा पहिलो कुरो त तलब नै बढाउनु पर्यो, डाक्टरहरूको तलब नै बढाउनु पर्यो।
हजुर। हजुर। ए
यो चाहिँ नि डाक्टरहरूलाई चाहिँ स्पेसल सेवा भनेर भुटानमा चाहिँ नि प्रधानमन्त्रीले सबभन्दा पहिला टिचरको र डाक्टरको तलब बढाएको थियो।
हजुर।
अब यहाँ चाहिँ नि हामीलाई चाहिँ नि अत्यावश्यक सेवा भन्दाखेरि बिजुलीको, खानेपानीको, टेलिफोनको सेवासँग चाहिँ डाक्टरको सेवा जोडेर हेर्छन् हाम्रा चाहिँ पोलिटिकल लिडरहरूले।
हजुर।
यो चाहिँ अलिकति सुहाउँदो कुरा भएन कि जस्तो लाग्छ।
तपाईँलाई त्यस्तो लाग्दछ। हजुर हजुर। अब अर्को पाटामा जाउँ, तपाईँको अब टिचिङ पाटामा चाहिँ शिक्षण पेसामा जुन चाहिँ है चिकित्सा शास्त्र अध्ययन संस्थानमा काम गर्नुभयो, त्यहाँबाटै रिटायर पनि हुनुभयो, तपाईँले धेरै सर्जनहरू तयार पनि गर्नुभयो, तपाईँले धेरै थेसिस गाइड गर्नुभएको छ, त्यो मलाई थाहा छ।
हजुर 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 हजुर।
आजको युवा डक्टरहरूमा चाहिँ के कमी देख्नुहुन्छ तपाईँले?
एउटा कुरा त उनीहरूले के छ भने फाइनेन्सियली स्टेबिलिटी नभएको कारणले गर्दाखेरि उनीहरूले चाहिँ नि अन्तै गएर काम गर्नुपर्छ कि भन्ने चाहिँ धारणा सबैको देखिएको देखिन्छ।
हजुर।
र त्यसले गर्दाखेरि
भनेपछि तिनीहरूलाई रिटेन गर्न सकिँदैन कि भन्ने तपाईँलाई लाग्छ त्यसो?
एउटा कुरा चाहिँ त्यो पनि हो र उनीहरूलाई फेसिलिटीहरू चाहिँ नभएको हुनाले रिटेन गर्ने चाहिँ चान्सेस चाहिँ कमै हुनसक्छ।
हजुर।
एउटा त फाइनेन्सियल फेसिलिटीको पनि कुरा आयो, अर्को कुरा इक्विपमेन्टहरू चाहिँ अब बाहिर बाहिर गएकोहरूलाई अब जिल्लामा, अञ्चलमा, क्षेत्रमा बस्नेहरू, प्रान्तमा बस्नेहरूलाई इक्विपमेन्टको कमी भएको हुनाले त्यो इक्विपमेन्टहरू एभाइलेबल भयो भने उनीहरूले गर्न सक्छन्।
हजुर। हजुर।
त्यसैले इक्विपमेन्टको कुरा र फाइनेन्सियल सपोर्टको कुराहरू चाहिँ गर्न चाहिँ गरिदिनु पर्ने हुन्छ।
जस्तो लाग्छ।
अनि अब अहिले एमबिबिएस गरिरहेछन्, एमएस गरिरहेका छन्, अब एमसिएच पनि गर्छन् है। त्यो शिक्षण प्रणालीहरूमा चाहिँ अहिले तपाईँलाई के लाग्छ, परिवर्तन गर्नु, के परिवर्तन गर्नुपर्छ कि जस्तो लाग्छ?
मेरो विचारमा चाहिँ के छ भने यो यिनीहरूमा चाहिँ सबैको नै स्कलरसिप दिने व्यवस्था हुनुपर्छ र त्यो भयो भनेदेखि चाहिँ अलि राम्रोसँग पढ्ने पनि, त्यसपछि गएर अनि त्यो पढिसकेपछि उनीहरूलाई काम दिने पनि व्यवस्था भयो भने अलिक सजिलो हुन्छ होला।
माने स्कलरसिप चाहिँ के एन्ट्रान्स पछाडि पाएका सम्पूर्णले स्कलरसिप पाउनु पर्यो, अनि त्यस पछाडि उनीहरूलाई भविष्यमा काम गर्ने ठाउँको सुनिश्चितता प्रदान गर्नु पर्यो।
हजुर।
त्यो किसिमको गर्नुपर्ने चाहिँ त्यो चाहिँ सोचमा राख्नुपर्ने भयो होइन? त्यो तपाईँको धारणामा त्यस्तो छ?
धारणा त्यो छ।
हजुर। अनि अब नेपालमा त चिकित्सा शिक्षाको त व्यवसायीकरण जस्तो पनि भएको भन्छन् नि मान्छेहरूले, धारणा राखेका छन्। तपाईँको धारणा के छ त्यसमा?
मेरो भनाइ चाहिँ के छ भन्दाखेरि अब यो एउटै चिकित्सा शिक्षा आयोगको जुन छ त्यसले गरेको काम त ठिकै छ, तर यसलाई चाहिँ धेरै परिमार्जन गर्नुपर्ने देखिन्छ।
हजुर।
र एकरूपता ल्याउनु पर्ने हुन्छ, त्यो एकरूपता चाहिँ आउन सकेको छैन। दोस्रो कुरा के छ भने अब मैले सोचेको चाहिँ के छ भने चिकित्साका यो मेडिसिनहरूको लागि चाहिँ एउटा छुट्टै युनिभर्सिटी बनाएर, मेडिकल कलेजहरूको लागि चाहिँ एउटै छुट्टै युनिभर्सिटी बनाएर युनिभर्सिटी अन्तर्गत नै राख्यो भनेदेखि चाहिँ त्यो ठिक हुन्छ जस्तो लाग्छ। अहिले अब 3-4वटा युनिभर्सिटी अन्तर्गत राखेको हुनाले आफ्नो आफ्नो तरिकाले चाहिँ उनीहरूको ट्रेनिङहरू भइरहेछ।
हजुर। हजुर।
त्यो नगरिकन एउटै युनिभर्सिटी चिकित्सा युनिभर्सिटी नै बनाउनु पर्छ भन्ने चाहिँ मेरो भनाइ छ।
तपाईँको भनाइ चाहिँ त्यस्तो खालको छ। ओके। अब तपाईँलाई भन्नुपर्दा अब अहिले नयाँ विद्यार्थीहरू अथवा भाइ बहिनीहरू जुन मेडिको प्रोफेसनमा जान चाहन्छन् होइन, मेडिकल प्रोफेसन्समा जुनसुकै होस्, एमबिबिएस, बिडिएस, के अरे यो नर्सिङ, बिपिएच, बिपिटी अनेक छन् नि, हाम्रो धेरै विधाहरू छन्। ती विधामा जान चाहने युवा विद्यार्थीहरूलाई यहाँले के सल्लाह दिन चाहनुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ?
म के भन्छु भने पहिला चाहिँ हामीहरूको पालिमा काम हामी पढ्दाखेरिको त्यतिखेर अपर्च्युनिटीहरू केही पनि थिएन। म यही बन्छु उही बन्छु भन्ने थिएन। मलाई चाहिँ नि अर्थोपेडिक सर्जरी साह्रै मन पर्थ्यो। चिरफार गर्ने, त्यसपछि हड्डी जोड्ने, त्यसपछि हड्डी यो गर्ने, मिलाउने, यो सबै गर्दाखेरि चाहिँ कार्पेन्टेरीको जस्तै काम लाग्थ्यो कि मलाई। त्यसले गर्दा मलाई असाध्यै मन पर्थ्यो र त्यो भएपछि रिजल्ट चाँडै देखिन्थ्यो नि त, इमिडिएटली रिजल्ट हुन्थ्यो। फ्र्याक्चर भएको आएकोलाई प्लास्टर गरेर अथवा चाहिँ नेलिङ गरेर अथवा सपोर्ट गरेर गर्दाखेरि चाहिँ तुरुन्तै हिँड्थ्यो। त्यस्तो चाहिँ मलाई खुब मन पर्थ्यो। म जागिर खाँदाखेरि चाहिँ अब त्यो नपाएर मैले 6 महिना चाहिँ म पिडियाट्रिकमा जानु पऱ्यो। मलाई पिडियाट्रिक मनै पर्दैन थियो। अनि पिडियाट्रिकमा छिरिसकेपछि अनि मलाई सर्जरी नै गर्नुपर्ने भएको हुनाले म पिडियाट्रिकबाट सर्जरी गएँ। अघि पनि मैले भने म सर्जरीमा गएँ। सर्जरीमा गएपछि मेरो चाहिँ पिडियाट्रिकसँग रिलेसन अलिकति खटपट भयो, तर मैले दुइटैतिर ड्युटी गर्थेँ। अनि पछि चाहिँ नि म गएँ। अब अहिलेको सिचुएसनमा के छ, मलाई चाहिँ त्यो बेलामा अब पिडियाट्रिक अर्थोपेडिक गर्छु भनेको मान्छेले म पिडियाट्रिक सर्जन बन्न पुगेँ। अब मलाई परिस्थितिले त्यस्तै बनायो कि अथवा मेरो इन्ट्रेस्ट त्यतातिर घुम्यो। अब अहिलेकोलाई चाहिँ म के भन्छु भने अपर्च्युनिटी छ, तर अपर्च्युनिटी ग्रास्प गर्न चाहिँ आफू डिटरमाइन भएर लाग्नुपर्छ। त्यसले गर्दाखेरि म यो बन्छु अथवा यही गर्छु भनेर भन्दाखेरि चाहिँ सम्भव छ। अब कथङ्काल त्यो सम्भव छैन भने चाहिँ अप्सन पनि राखेर प्लान 1, प्लान बी, के अरे plan A, plan B, plan C पनि गर्नुपर्ने हुन्छ। त्यो गरेर अगाडि बढ्यो, एकदम डिटरमाइन भएर अगाडि बढ्यो भनेदेखि चाहिँ नि सक्सेस हुन्छ भन्ने चाहिँ अहिलेको उसमा
तपाईँलाई त्यस्तो लाग्छ होइन? यस्तो क्वेसन्स कि अब तपाईँले त धेरै प्रशंसा पाउनुभयो, हस्पिटल इस्टाब्लिस गर्नुभयो, जापानमा तपाईँको प्रशंसा भयो, जापानिज एम्बेसीले तपाईँलाई प्रशंसा पत्र दियो, विभिन्न ठाउँहरूमा सम्मान गरिएको देखियो, थाहा भयो, तर नेपालमा त देखिएन नि। तपाईँलाई के भन्नु छ यसमा? कि अब के नेपालको डक्टरहरू चाहिँ पछि विदेशी पलायन भएपछि चाहिँ ला हामीहरूसँग छैन भनेर हामीले सम्मान गर्नु पर्थ्यो कि भन्नुपर्ने थियो कि, अथवा तपाईँको यसमा के भनाइ हो त्यो?
यो चाहिँ के छ भने अब गीतामा भने जस्तै कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, म चाहिँ त्यही सिद्धान्तमा बसेको हो। मेरो बुवाहरूले पनि त्यस्तै सिकाउनु भएको थियो र काम गर्दै जानु, फलको आशा नराख्नु भने जस्तै मैले त्यो फलको आशा राखेको चाहिँ छैन। अब मैले काम गरेँ, अब 6वटा हस्पिटल बनाएँ यो कन्ट्रीको लागि। दुईवटा कम्युनिटी हस्पिटल भयो, एउटा चाहिँ नि आम्दाको 3टा हस्पिटल भयो। त्यसपछि गएर एउटा Siddhartha children and women hospital गर्दाखेरि चाहिँ, ए सरी, यो आम्दा टिचिङ हस्पिटलमा पिडियाट्रिक सर्जिकल वार्ड शुद्ध गरेर 6वटा भयो।
हो।
र अब आइभिएफ सेन्टर पनि त्यसको साथसाथै त्यो पनि बनाउन पुगियो। यो सबैले गर्दाखेरि चाहिँ अब मैले एकजनाले गर्नुपर्ने कुराहरू एउटा विद्यार्थीले जापान पढ्दाखेरि गर्न सक्ने कुराहरू चाहिँ यिनै हुन् र त्यो गरियो।
होइन, त्यो त एउटा विद्यार्थीले देखेको सपना अहिले आएर यत्रो टाइम काम गरेर पनि त तपाईँले साकार गर्नुभयो नि त। त्यसमा त आफ्नो आत्मसन्तुष्टि त तपाईँलाई भरपुर छ होइन?
त्यो एकदमै छ,
अरूले दिनै पर्छ भन्ने त छैन त्यसमा, छैन। आत्मसन्तुष्टि जस्तो ठुलो ह्याप्पिनेस त अरू केही पनि छैन।
त्यसैमा म रमाइरहेको छु,
होइन? त्यो कुरो मान्नुहुन्छ तपाईँले? अब तपाईँलाई चाहिँ यदि युवा अवस्थामा फर्काइयो, युवा अवस्थाको पहिलो दिनमा फर्काइयो भने तपाईँले के सल्लाह दिनुहुन्छ अहिलेका युवाहरूलाई?
अब म के भन्छु अहिलेको युवाहरूलाई चाहिँ नि, अब हामीले सङ्घर्ष जुन गरेर आएका थियौँ, अब त्यो सङ्घर्ष अहिलेकोले गर्नलाई अर्कै किसिमले सङ्घर्ष गर्नुपर्ने हुन्छ। तर डिटरमाइन्ड भएर अथवा म यो गर्छु भनेर प्लान अनुसारै गऱ्यो भनेदेखि चाहिँ जे गरे पनि हुन्छ अहिले। त्यस कारणले गर्दाखेरि पहिला प्लान गर्नु पऱ्यो र त्यो अनुसारले कुरा गर्दाखेरि अहिले सही हातहरू पनि थुप्रै छन् र उनीहरूको इच्छा पनि थुप्रै छ। टेक्नोलोजी पनि अहिले त्यो अनुसारको चाहिँ आइसकेको हुनाले त्यति साह्रो ऊ चाहिँ छैन, तर डिटरमाइन्ड भएर काम गर्नुपर्छ, लगनशील चाहिँ
लगनशील हुनु पर्यो, डेडिकेटेड हुनु पर्यो, हार्ड वर्किङ हुनु पर्यो। जुन तपाईँले जापानमा सिक्नुभएका कलाहरू थिए ती कुराहरू तपाईँले इम्बाइब गर्नुभएको छ भन्नु पर्यो, होइन? अब आउने जेनेरेसनका लागि, होइन, अब आउने पुस्ताका लागि, पुस्ता पिडियाट्रिक सर्जनहरूको लागि तपाईँले कुनै लिगेसी छोड्नु पर्यो भने कस्तो लिगेसी छोड्न चाहनुहुन्छ?
अब हामीले सुरु गर्दाखेरि चाहिँ अब इक्विपमेन्टहरू पनि थिएन र डिपार्टमेन्टहरू पनि थिएन र अलिकति काम गर्ने वातावरण पनि एकदमै गाह्रो थियो र अरूसँग चाहिँ नि हामीले सेयर गरेर गर्नुपर्ने हुन्थ्यो। अब अहिले आउँदाखेरि चाहिँ अब इन्डिपेन्डेन्टली काम गर्ने थुप्रै वातावरणहरू बनिसकेको हुनाले आफू कम्पिटेन्ट छ भनेदेखि चाहिँ भोलि काम गर्न सकिन्छ र त्यसो भएको हुनाले हामीले सुरु गरेको बाटोमा चाहिँ अझ अझ परिष्कृत गर्दै, अझ चाहिँ टेक्नोलोजीहरू थप्दै, टेक्निकहरू थप्दै अझ चाहिँ अगाडि जानलाई चाहिँ म उनीहरूलाई अनुरोध गर्दछु। अब अहिलेसम्म फिटल सर्जरी नेपालमा छैन, गर्भावस्थामै चाहिँ अपरेसन गर्ने सिस्टम अहिलेसम्म छैन, त्यो पनि भोलि नआउला भन्न सकिँदैन, त्यो गर्नु पर्यो। र त्यसपछि अर्को चाहिँ नि आर्टिफिसियल इन्टेलिजेन्सको कुरा आइरहेछ। आर्टिफिसियल इन्टेलिजेन्सको कारण के अरे त्यो पनि युज गर्दै मेडिकलमा चाहिँ नि सर्जिकल पिडियाट्रिक सर्जरीमा युज गर्न सकिने चाहिँ
त्यसलाई मोर इन्कर्पोरेट गरेर अहिले सिस्टमलाई जुन किसिमको छ त्योभन्दा बढी एडभान्स
गर्दै जानु पर्यो भन्ने भन्छ,
त्यही भन्नुहुन्छ। अब यदि देशमा कुनै हेल्थ सिस्टम चेन्ज गर्नुपर्छ भन्ने लाग्यो भने, कुन प्रणाली चेन्ज गर्नुपर्छ भन्ने लाग्यो भने तपाईँले एउटा कुरो के चेन्ज गर्न चाहनुहुन्छ?
अब मेन कुरा त के छ भने अब स्वास्थ्य भन्ने कुरा सबभन्दा जटिल कुराहरू हो। अब सरकारले नै यसलाई हेर्नुपर्ने हुन्छ। उसमा चाहिँ के अरे यो जनताको स्वास्थ्यको बारे सरकारले नै हेर्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ नि अहिले देखिएको इन्सुरेन्सको चाहिँ यो विकृतिलाई हटाएर सच्चा किसिमको चाहिँ रियल चाहिँ बेनिफिट हुने खालको इन्सुरेन्स सिस्टम चाहिँ ल्यायो भने त्यसले धेरै फाइदा गर्छ भन्ने मलाई लाग्छ।
ए, तपाईँले भन्नुहुन्छ अब यो इन्सुरेन्स चाहिँ चाहिन्छ तर परिष्कृत हुनु पर्यो, परिमार्जित हुनु पर्यो अनि राम्रोसँग जेन्युनली इम्प्लिमेन्ट हुनु पर्यो, त्यही होइन त? त्यही होइन बटम लाइन?
त्यही हो,
त्यही नै हो। ल, thank you very much doctor साहब, यहाँसम्म आइदिनु भयो हाम्रो प्रोग्राममा आएर यहाँले जुन किसिमले आफ्नो समय, अमूल्य समय दिनुभएको छ र हामीहरू सबैलाई धेरै ज्ञानगुणका कुराहरू र तपाईँको एक्सपिरियन्स, स्मरणहरू तपाईँले हामीलाई बुझाइदिनु भयो।
भनिदिनु भयो। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
मलाई पनि यहाँसम्म बोलाएर तपाईँहरूले यो मेरो कुराहरू राख्ने चाहिँ समय दिनुभयो, यसको लागि धन्यवाद छ र सबै टिम मेम्बरहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ।
Thank you very much for watching Beyond the White Coat by Om. सबैलाई धेरै धेरै धन्यवाद छ। यहाँहरूले हाम्रो प्रोग्रामलाई युट्युब मार्फत सब्सक्राइब गरी, सेयर गरी सम्पूर्ण अरू महानुभावहरू कहाँ पुर्याउनलाई मद्दत गरिदिनु होला। हामीहरूलाई यस प्रोग्राम अन्य सोसियल मिडिया मार्फत हेरी, फलो गरी अरूहरूको माझमा पुर्याइदिनु होला। यहाँहरूको केही सुझाव छ, सल्लाह छ भने हामीहरूलाई लेखी पठाइदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। यसको हामी कदर गरी त्यस अनुरूप हामी प्रोग्राम चलाउने चेष्टा गर्नेछौँ। धन्यवाद, नमस्कार।